नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। सदाको अङ्क झैँ आज पनि हामी नियमित अङ्क वाम नेता नेकपा एमालेका नेता टीकाराम ढकालसँगको संवादमा जुटेका छौँ। उहाँसँग हामीले इतिहास, वर्तमान, भविष्यका धेरै कुरा गर्दै आइराखेका छौँ। हामीले नेपालको वाम आन्दोलनको कुरा गऱ्यौँ, समसामयिक कुरा गऱ्यौँ। आज पनि हामी समसामयिक विषयवस्तुमै जोडिएर टीकाराम ढकालसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म टीकाराम ढकाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, हजुरलाई पनि, हाम्रो यो सुन्ने श्रोता र हेर्ने दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
नियमित यहाँसँग कुरा गर्दा गर्दा धेरै कुराहरू जान्ने मौका पनि पाइएछ, धेरै दर्शकले पनि धेरै कुराहरू थाहा पाउने मौका पाउनु भएको छ। अहिले जुन तरिकाले नेपालको राजनीति रन भइरहेछ, चुनाव भएर आएको सरकार पनि छ, दुईटा ठुला पार्टी मिलेर सरकार चलाइरह पनि छन्, हेर्दा सबै ठिकठाक देखिन्छ। नेकपा एमालेको नेतृत्वमा सरकार छ, नेपाली काङ्ग्रेसको समर्थन छ, यी दुईटा पार्टी नेपालका सबैभन्दा ठुला र पुराना पार्टी। तर जनतामा खुसी पनि छैन, उत्साह पनि छैन, उमङ्ग पनि छैन, जनतामा यिनीहरूप्रति विश्वास पनि छैन। नेता, दल, नेतृत्व, मन्त्री, यो राजनीति भनेपछि युवामा वितृष्णा ह्वात्तै बढेर गएको छ। त्यो उनीहरू नेताका र पार्टीका नामै सुन्न चाहन्नन्। किन यस्तो स्थिति पैदा भयो? मैले यहाँबाट सुरुवात गरेँ।
ठिक छ, धन्यवाद। यो अहिलेको यो दुईटा ठुला दल भन्नेको एकता भन्ने, ठुला दलको एकता भन्ने हो कि दुई ठुला व्यक्तिको एकता भन्ने हो, होइन?
गठबन्धन भनौँ,
एकता त एकतै भयो।
ए त्यो पनि छ है।
यसलाई के भन्छु मैले भने यो हाम्रो यो ब्याउती खाने चलन हुन्छ क्या, बिगौती। भैँसी बिहा गाई बिहा भने पहिलो दिन खाने बिगौतीलाई खर्से ब्याउती भन्छन्, त्यो धेरैले खाँदैनन्। दोस्रो दिनकोलाई मसिने भन्छन्, त्यो मिठो हुन्छ, गुलियो हुन्छ, टेसिलो हुन्छ, होइन? यो पहिलो दिनको खर्से ब्याउती जस्तो छ कि न अमिलो छ, न पिरो छ, न यो तितो छ, न यसको स्वाद छ, खाँदा गला लाग्छ, होइन? तपाईँको चाहिँ यो त्यस्तै खालको चपाउँदा चाम्रो छ हो गाईको भैँसीको ब्याउती, तर चाहिँ बिगौती खाँदाखेरि तपाईँको चाहिँ त्यस्तो स्वाद नभएको हुन्छ कि पहिला दिनको बिगौती।
चाम्रो छ चपाउँदा, चाम्रो पनि हुन्छ नि।
त्यही भएर धेरै मान्छेले खाँदैनन्, विद्वानहरूले पनि खाँदैनन् यसलाई, होइन? त्यसरी
म त पहिलो दिनको अलिकति फोहोर मानेर, घिन मानेर नखाएको होला जस्तो लाग्थ्यो मलाई आफूलाई है।
फोहोर मानेर घिन मानेर त्यही त के हो, अपवित्र हो, स्वाद पनि हुँदैन, होइन? त्यो खाना पनि स्वाद हुँदैन, फेरि खाँदा गला लाग्छ, पुरै सुकाएर खानुपर्छ त फेरि, होइन?
अब त यो बेगुती खाने भन्ने चलन पनि हराउन थाल्यो, अब अहिलेको बच्चा बच्चीलाई थाहै छैन यो।
अब त त्यो बिगौती भन्ने हराउँछ। त्यस्तै चाहिँ यो एकता, त्यस्तै एकता हो। यो अन्तिम विकल्प भने नेताहरूले, होइन? यो सबै नेपालका विकल्प जति सकिएर यो हामीले गरे काम भनेर सात बुँदे सात बुँदे के के गरे, तर यो अहिले जनतालाई खर्से ब्याउती जस्तो भएको छ। यो यसबाट चाहिँ केही मान्छेलाई चाहिँ स्वाद तर केही छैन, होइन? त्यसो भएको हुनाले तपाईँले भनेको कुरो साँचो हो, मान्छेलाई यो कौवालाई बेल पाकेर हर्कन बिस्मात भने जस्तो भएको छ। यो हुन हुन्थेन भयो।
किन भयो त अब जाउँ न त त्यहाँ?
अब
किनभने अब हेर्नु है, काङ्ग्रेसको पृष्ठभूमि हेर्नुहुन्छ भने 15 सालमै 2/3 ल्याएको फुइलाउँछ, 48 सालमा एक माना सरकार बनाएको फुइलाउँछ, 56मा एक माना सरकार बनाएको फुइलाउँछ, 70मा सुशील कोइराला प्रधानमन्त्री हुँदा ठुलो दल भएर हामीले संविधान बनायौँ भन्ने काङ्ग्रेस संविधानको पिता भन्छ आफूलाई। अब एमालेको कुरा गर्ने हो भने सबभन्दा पुरानो पार्टी पुष्पलालको लिगेसी बोकेको पार्टी भनेर एमाले भन्छ। मदन भण्डारी, मनमोहन जस्ता मान्छेहरू जन्मेको नेपालमा कम्युनिस्ट प्रधानमन्त्री पहिलो दिने नै नेकपा एमाले। अब केपी ओलीले झन्डै झन्डै 2/3 बनाइसकेका थिए वाम एकता बनाएर, त्यो प्रयास गरेको नेकपा एमाले। सबैभन्दा सङ्गठन जरादेखि टुप्पासम्म बलियो भएको नेकपा एमाले। यस्ता दुईटा पार्टी सरकारमा हुँदा पनि किन आउन सकिन त नतिजा? किन, कहाँ छ गडबडी?
यो त्यही त, अब के हुन्छ तपाईँको भने यो मिलन बिन्दु नै बेठिक भएपछि अथवा मुहान बेठिक भएपछि तल जान्जेरी कालीगण्डकी माथि काली निरयबाट निस्कने हुनाले त्यो तल नारायणघाट आउन्जेरी कालै कालै रङ लिएर बोकेर आउँछ। सेती गण्डकी मर्दे हिमालबाट निस्कँदाखेरि सेतो कमेरे डाँडाबाट निस्कने भएर त्यो नारायणघाट आउन्जेरी सेतो आउँछ कि। त्यो यसको मुहान त्यस्तो हो, यो मुहानै दुई विपरीत तत्त्व हुन्, होइन? अब कहाँ काङ्ग्रेस र कम्युनिस्ट सङ्कटका परे बेगर एकता गर्ने होइन, सङ्कट पर्दा त मिलेको इतिहास पनि छ, रेकर्ड पनि छ, मिल्ने नै हो, ठिकै छ। तर त्यसको यस्तो गराएर जुन गराए यसले गर्दाखेरि कार्यकर्ता नै निराश भए, कोही उत्साहित छैनन्, न काङ्ग्रेसका उत्साहित छन्, न एमालेका उत्साहित छन्, न जनता उत्साहित भए, होइन?
सरकार छ, सिंहदरबारभित्र मन्त्री परिषदको बैठक बस्छ, न नेपालको झन्डा पनि छ, नेपाली पनि हौ हामी, तर नेपाली जनतालाई अपनत्व फिलै छैन, घाम लागेको छ तातै छैन भने जस्तो भयो क्या।
सरकार छ भनेर त अब दैनन्दिन काम त चलिरहेछ, चलेकै छ, चलाएकै होलान् होइन।
भइरहेछ।
तर जनताले जे अनुभूति पाउनुपर्ने हो, कम्तीमा अहिले जनताको माग के थियो भने यो राज्यलाई यो भार भयो, धेरै मन्त्री भए, धेरै सांसद भए होइन, एउटा सरकार हो भने आठवटा सरकार भए भनेर चाहिँ जुन जनताको चाहिँ एउटा दैनन्दिन दिनको चाहिँ एउटा चिन्ता छ। कसैले प्रदेश खारेज गर्न पर्यो भन्छन् होइन, कसैले के भन्छन्, कसैले सङ्घीयता खारेज गर्न पर्यो भन्छन्। यो एउटा चिन्ता जनतामा छलफल छ। त्यसमा यिनीहरूले चाहिँ हामीले पहिलो चाहिँ यो गर्छौँ, संशोधन गर्छौँ संविधान भनेका हुनाले पहिल्यै घाँसमा ढुङ्गा लाग्यो। प्रथम घाँसे मच्छिका भक्षयति भन्ने हुन्छ कि पहिलो घाँसमा माखो परेपछि, झिङ्गो परेपछि त्यो खानु र नखानु एकै भयो। त्यसो भएर तपाईँको चाहिँ अब त्यो यतातिर यिनीहरूको अहिलेसम्म कहीँ छलफल बन्द कोठा कहीँ कसैले चलाएछ भने छुट्टै कुरा हो।
हिजो यहीँ बुढा नीलकण्ठमा चल्यो। यहाँ शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका महामन्त्री द्वय, महामन्त्री कृष्ण सिटौला, त्यसपछि उपसभापति पूर्णबहादुर खड्कालाई बोलाएर संविधान संशोधनको संयोजक चाहिँ कृष्ण सिटौलालाई तोकेको। कृष्ण सिटौला 12 बुँदेका मस्यौदाकारदेखि लिएर 12 बुँदेका जन्मदाता नै उनै हुन्। यहाँले त 12 बुँदेको धेरै पटक चर्चा गर्नुभएको छ। अब पार्टीहरूसित छलफल गर्नका लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कृष्ण सिटौलालाई संयोजक तोके संविधान संशोधनको।
राष्ट्रघाती नै हुने हो नि।
यो के हो? यो प्रयास हो
यो अस्ति एउटा के परिवारको उसमा आयोग बनेको छ नि, यो जीवन परिवारको नगर्नलाई हो कि यो होइन, यस्ता काम नगर्नलाई गर्ने काम हो।
जीवन परियार यो
अब कृष्ण सिटौलालाई संविधान संशोधन गर्ने भनेर संयोजक तोकेपछि यो संविधान संशोधन हुन्छ भनेर मलाई विश्वास लाग्दैन, किनभने यसका सूत्रधार नै कृष्ण सिटौला हुन्। यो 12 बुँदेको भारी ल्याएर यहाँ नेपालमा बिछ्याउने नै उनी हुन्, बिसाउने होइन। यो 12 बुँदेले आज देश बर्बाद गर्यो, 30 खरब ऋणमा पुर्याइसक्यो होइन। अहिले यो नयाँ आर्थिक वर्ष सुरु भएपछि ऋण थपियो भन्ने मिडियामा लेखेर बढाइरहेछ।
ब्याज पनि विश्व ब्याङ्कले ब्याज पनि बढायो।
अब यस्तोमा यिनीहरूको चिन्ता छैन, चेतना छैन, केही छैन। अब यिनीहरू मक्ख छन्, मस्त छन्, खाया छन्, डुलिया छन्, घुमिया छन् होइन।
हजुर,
त्यसो भएको हुनाले तपाईँको चाहिँ यो मलाई विश्वास लाग्दैन। खै एमालेभित्र त कतै चर्चा भएको नि सुन्दिनँ मैले होइन, कहीँ न कहीँ
ओलीले त 2087 मा भन्नुभयो के अरे।
उहाँ 87मा भनेको त मिडियामा सुनियो, तर एमालेभित्र यो पङ्क्तिमा कतै कसरी जान सकिन्छ भनेर कतै चर्चा भएको सुनिन्न।
हजुर,
किन भएको भए त हामी थाहा पाइन्थ्यो, अलिअलि साथीभाइबाट थाहा पाइन्थ्यो।
अब
अब कमसेकम मैले त धेरै नेताहरूलाई भेट्दा भनेको नि छु, साइज घटाम, कमसेकम अहिले पुरै खारेज गर्न नसके नि साइज घटाम, प्रदेशको साइज घटाम, गाविसका वडा बढाम, गाविसको सङ्ख्या के अरे गाउँपालिकाको सङ्ख्या घटाम, वडा बढाम, जनतालाई यो डेलिभरी दिने भनेको तल स्थानीय निकायले हो, स्थानीय निकाय अलि खुम्चिएको छ, त्यो वडा थोरै भए होइन, ठुला ठुला गाविस एउटा वडा बनाइदिएर त्यसले सेवा दिन सकेन। जम्मा त्यो पनि 4 जना सदस्य छन्, 4 जना सदस्य नि कोटा पुर्याउनलाई कता कताबाट खोजेर पुर्याउन पर्ने, काम गर्न को ट्यालेन्ट छ भनेर ल्याउन पाइएन। त्यसो भएको हुनाले यिनी गर्न सकिन्छ। प्रदेशको सङ्ख्या घटाइदिउँ, मन्त्रीको सङ्ख्या घटाऊँ भनेर चाहिँ नि म भेट हुँदा सुनाइन्छ, तर कतै छलफल भए जस्तो चर्चा भए जस्तो सुनिँदैन। काङ्ग्रेसले हिजो चाहिँ गरे भन्ने अलिअलि मिडियामा आयो। तोके कसलाई भन्दाखेरि कृष्ण सिटौलालाई। कृष्ण सिटौलालाई तोकेर पनि यो कहिले घट्छ, त्यो त हुँदै हुँदैन।
भने दुधको साक्षी बिरालो भन्छन् नि।
त्यो त त्यो कृष्ण सिटौलालाई तोक्नु, बाबुराम भट्टराईलाई तोक्नु होइन, त्यो एउटै कुरा हो, यो हुँदैन यो। त्यसो भएर यो अहिलेको मिलनसित चाहिँ जसरी माओवादी को र काङ्ग्रेसको मिलन भएर दुईवटा चुनाव लडे, 74को स्थानीय चुनाव र 79को तपाईँको संसदीय चुनाव प्लस दुइटै चुनाव लडे होइन।
संसदीय चुनाव स्थानीय दुइटै चुनाव
अहिले त काङ्ग्रेससँग 3 पटक चाहिँ चुनाव लड्यो कि माओवादी। 74मा स्थानीय चुनावमा लड्यो मिलेर, 79मा चाहिँ स्थानीय पनि ऊ पनि लड्यो, सङ्घीय पनि प्रदेश पनि होइन। त्यसपछि काङ्ग्रेसका चाहिँ धेरै मान्छे निराश भएर गए, धेरै मान्छे चाहिँ त्यहाँ काङ्ग्रेसभित्रबाट भए। अब अहिले त त्यो काङ्ग्रेसका किन निराश भयो भनेर खोज्न भन्दा नि कसले उसलाई भोट हालेन, माओवादीलाई हालेन, कसले कसलाई भोट हालेन भनेर कारवाही सुरु भयो, डन्डा चलेछ, यो त सुरु भइरहेछ।
कारबाहीको डन्डा चलेको छ।
त्यसो भएको हुनाले यो गतिलो लक्षण र गतिलो मेस होइन यो। तैपनि हाम्रो नियति छ, बेहोर्न पर्यो। अब के गर्ने, नयाँ नयाँ त्यस्तो पनि देखिँदैन। नयाँ आउने पनि सबै चाहिँ उहाँ भुटानी सरह भएर बस्छौँ। हामीलाई चाहिँ प्रधानमन्त्री बनाइदेऊ भन्दा चाहिँ हिल्टन होटलमा गएर भने भन्ने चाहिँ सुनियो होइन। अथवा ऐपछि नि यिनी कहिले गणतन्त्रको कुरा गर्छन्, कहिले राजतन्त्रको कुरा गर्छन्, कहिले कसा कुरा गर्छन्। यी सबै अब त्यो सेफ्टी ट्याङ्कीभित्र छिरेपछि कोही पनि सफा हुन्न भन्ने जस्तो यिनीहरू पनि त्यही अब छिरे, नयाँले नि गरेनन्, पुराना त अब गर्ने पक्षमै देखिँदैनन्, अजिङ्गर चाहिँ बसेका छन्, त्यस्तो छ।
अब यो यसको कारण चाहिँ जस्तो 56देखि 62-63सम्म आउँदा संसद विघटन पनि भयो। एउटा 62-63सम्मको 48देखि हामीले एउटा अभ्यास गरेका थियौँ, काङ्ग्रेस र एमाले सायदै मिलेर सरकार बनाउँथे। जस्तो इन्डियामा बीजेपी र काङ्ग्रेस मिलेर सरकार बनाएको आजसम्म काहीँ कतै भेटिँदैन, भेटिन्छ र भेटिँदैन नि, चुनाव गठबन्धन गरेर लड्या पनि भेटिँदैन।
छैन छैन, भेटिन्न भेटिन्न भेटिँदैन,
अब नेपालमा पनि एकपटक एमाले फुट्दाखेरि 56को चुनाव गराउँदा काङ्ग्रेस र एमाले मिले, मालेलाई विपक्षमा राखे, हामीले चर्चा गरिसकेका छौँ यो विषय।
त्यो भइसकेको छ।
62-63 यता आइसकेपछि यस्तो स्थिति किन भन्यो त? जस्तो सधैँभरि प्राय ठुलो हुने काङ्ग्रेस पनि ठुलो बन्न नसक्ने, एमाले पनि एक्लै सरकार बनाउन नसक्ने, माओवादीले 64मा भलै गर्यो तर समानुपातिक उसलाई आफै घाँडो भयो, समानुपातिक जोड्दा उसले एक्लै सरकार बनाउन सक्ने अवस्था माओवादीको पनि बनेन। त्यो के कारणले एउटा पार्टीले सरकार बनाउन सक्ने अवस्था सिर्जना भएको छैन त? काङ्ग्रेस र एमाले पनि मिल्नुपर्ने, काङ्ग्रेस र माओवादी पनि मिल्नुपर्ने, कहिलेकाहीँ राप्रपा राजा खोज्ने पार्टी पनि उप प्रधानमन्त्री खान जानुपर्ने, यस्तो स्थिति किन बन्यो त?
यो त पहिले भनिसकियो छ, यो सबै 12 बुँदेको भाइरस हो यो कार्टर सेन्टरको होइन।
हजुर हजुर
त्यो भाइरसले गर्दाखेरि सबै मान्छे लट्ठिएका छन्, अल्मलिएका छन्।
हजुर
राप्रपाले आफूलाई राजावादी हुँ भन्छ, तर त्यो किन निकट हुनु पर्यो? राजावादी भन्न छोडिस् भने समानुपातिकका भोट आउँदैनन्, अलिकति टिकट बेच्न पाइँदैन।
हो हो
अब राजावादी हुँ भनेर खुलेर जाने अनि गणतन्त्रवादीसित चुनाव नलडे प्रत्यक्ष जितिन्न, उसलाई पनि त्यही समस्या हो, अरूका नि यिनै यिनै आफ्ना आफ्ना समस्या छन्। अब यो कस्तो छ भने तपाईँको आफ्नो धर्म छोडेपछि र कर्म छोडेपछि खुर्सानीले पिरो हुन छोड्यो भने त्यो खुर्सानीको के काम, चिनीले गुलियो हुन छोड्यो भने त्यसको के काम होइन।
चिनी नै भएन नि त्यो,
त्यो चिनी जो भएन त्यो त पाउडरको धुलो भयो होइन, त्यो अरू अर्कै चिज हो।
भने यिनीहरूको स्वत्व कसैको छैन है।
यिनी अब तपाईँको आफ्नो कर्तव्य छोडेपछि, जस्तै बाघको कर्तव्य बाख्रा खानु हो, मृगको कर्तव्य घाँस खानु हो होइन।
बाख्रा खानु हो, घाँस खानु हो, हो।
मृगले बाख्राले कहिले मासु खाँदैन, बाघले चाहिँ उसैलाई खानाको लागि बनेको आहार हो त्यो। त्यस्तै राजनीतिमा पनि पहिलो पार्टी र दोस्रो पार्टी भनेका के हुन् भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष हुन्। त्यो उतिखेरै गल्ती भएको हो कि हाम्रो केपी ओलीको, त्यो शेरबहादुर देउवाले चाहिँ सरकार बनाएर बस्नुपर्ने हो कि नेपालको कानुन अनुसार, नियमअनुसार।
कहिले
यो 79को चुनावपछि लार्जेस्ट पार्टी लडेपछि
ए प्रचण्डसँग गठबन्धन गरेर चुनाव लडेपछि अनि उहाँले त अनि बालकोटमा प्रचण्डदेखि रविहरूलाई त्यही बोलाएर गठबन्धन बनाउनु भयो त।
त्यहीँबाट बिग्रो के कुरो। यो गुन्द्रो बुन्ने बेलामा मैले पहिला नै कता भनेको छु होइन, यो पहिलो परालको तान्द्रो चाहिँ राख्दाखेरि बिरियो भने त्यसलाई हाम्रो गाउँतिर आना देवर भन्छन्, कहीँ घर बिगारेको भन्छन् होइन। त्यो घर बिग्रो भने साँझ उठाउने बेलासम्म त्यो बाङ्गोको बाङ्गै बाङ्गोको बाङ्गै हुन्छ होइन।
बाङ्गो भन्छ त्यो,
त्यसो हुनाले तपाईँको चाहिँ त्यही दिनबाट बिग्रोकै यो कुरा। उनीहरूले त बिगारेका थिए, यो उसले माधव नेपाल प्रचण्डहरू बाबुराम भट्टराईहरू गएर चाहिँ यो किस्तीमा लगेर शेरबहादुरजीलाई 23 सिट जितेकालाई लगेर प्रधानमन्त्री खाइदिनु सजिलो
त्यो एउटा बिग्रिएको थियो अदालतले प्रधानमन्त्री बनाउँदा।
बनाउँदा उनीहरूले बिगारेका थिए, त्यो त्यसको दोष उनीहरूले चाहिँ लिइरहेको थिए होइन, उनीहरूले लिन्थे। पछि चाहिँ एमाले किन बोक्न परेको थियो यो अर्का घाँडो फेरि आफ्ना टाउकामा? उहाँ शेरबहादुर त नेपालको कानुनले विधिले ऐनले त अब जेसुकै भए पनि लार्जेस्ट पार्टीले पहिलो पटक त चुनाव के अरे सरकार बनाउनु पाउने हो नि त, बनाउनु होइन।
51मा मनमोहन अधिकारीले बनाउनु भएको थियो त है।
जहाँ पनि संसारको नियम हो, त्यो सरकार टिक्न सकेन भने बल्ल अनि बहुमत खोज्ने होइन।
हो, यो 79को चुनावपछि गिजोल्ने काम चाहिँ ओलीले गरे, यसको मतलब।
ओलीले गरे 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 त्यो त भएको कुरो त भन्नै पर्यो होइन। गिजल्ने गिजल्ने, अब प्रचण्डको त कामै गिजल्ने थियो जहिलेसुकै, देश ध्वस्त चिरा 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 बन्द बन्द बन्द।
अब त्यहाँ त एउटा शब्द बडो चर्चामा ल्यायो नि, ढोक्सा थाप्ने त त्यसपछि सुरु भयो नि होइन, ढोक्सा
त्यसपछि ढोक्सा थाप्ने सुरु भयो होइन। ढोक्सा थाप्यो पनि काङ्ग्रेसले, ढोक्सा माछो पनि पार्यो होइन, पारेर राष्ट्रपति पनि खायो,
पार्यो पार्यो, अनि पछि फेरि ओलीले ढोक्सा थापिदिनु भयो र पल्टाइदिनु भयो।
फेरि उता ढोक्सा थाप्ने उता जाने, त्यो यिनी त भइरहेछन्, यिनी भइरहन् होइन। तर यो मूल यो समस्या पनि 12 बुँदेबाट चाहिँ सुरु भयो। यो 12 बुँदे त यो जबसम्म यो 12 बुँदेलाई हामीले परित्याग गर्दैनौँ अथवा 12 बुँदेले दिएका भाइरस जति छन् हामी फेरि जिरोबाट जानु पऱ्यो कि। जस्तै जङ्गलमा बाटो बिराइयो भने अब फेरि फर्केर त्यहीँ आएर जहाँबाट बाटो बिराइएको छ त्यहीँबाट गन्तव्य खोज्ने हो कि। हाम्रो बाटो त 12 बुँदे यहाँ बिरियो, आम नेपाली जनताको बाटो बिरियो, त्यहाँबाट देशको बाटो बिरियो। त्यसपछि यता धेरै यहाँका नदीनालाहरू गए, यहाँको धेरै अस्मिता लुटियो छ, नागरिकता त्यो 12 बुँदे गर्ने बित्तिकै त चाहिँ तपाईँको 38 लाख भारतीयले नागरिकता पाइहाले होइन। तपाईँको धेरै कुराहरू यसले त कति बिगाऱ्यो कति बिगाऱ्यो। अझै पनि सर्वनाशे समुत्पन्ने अर्धम तय जति पण्डित भन्छ कि सबै समाप्त हुने बेला थोरै भए नि बचाउन सकियो भने पण्डित त्यहीँ गरेको त्यो बुद्धिमानी हो। जस्तै गोठमा आगो लागि भयो भने भैँसीको दाम्लो पनि बचाउँछु भन्न थाल्यो भने त्यो भैँसी डढ्छ, आफू पनि डढ्छ, उस्तै परे दाम्लो च्वाट्टै काटेर भैँसी नि बाहिर निकालिदिने, आफू नि भाग्ने हो कि। त्यस्तै चाहिँ अब यो यदि यो देश जोगाउने हो भने 12 बुँदेलाई चटक्कै काटेर त्यहीँबाट जिरोबाट सुरु गर्नुपर्छ, मेरो भनाइ यो हो।
तर त्यसले अब यस्तो हुन्छ नि त, फेरि हरेक कुरासँग दुईटा नकारात्मक र सकारात्मक पक्ष त जोडिएर आएकै हुन्छन्। हामीले पटक पटक संवादमा पनि भनेका छौँ, चन्द्रमामा त दाग छ, शीतलता पनि छ, उज्यालो पनि छ, उज्यालो पनि दिन्छ, चन्द्रमा हेरेर आनन्द पनि लिन्छ, तर त्यहाँ दाग छ। अब 12 बुँदेले गर्न पनि त फेरि ठुल्ठुला समस्या समाधान पनि भएको छ नि, होइन र? भएको छैन र?
होइन, समस्या समाधान भयो
तपाईँको यस्तो यस्तो दिन थियो नि त, हामी टेलिभिजन हेर्दा लास गर्नुपर्ने थियो, सास गर्नुपर्ने थियो, सिन्दुर पुछिएका ती चित्कारहरू देख्नुपर्ने थियो, काख रित्तिएका, कोख रित्तिएका, सन्तान बेपत्ता भएको, त्यो त एक हदले त गर्न परेको छैन नि आज, होइन र?
होइन, त्यो त एकदम त्यो अघि नै भनिसकियो छ होइन। त्यसमा त हामी खुसी जो भइयो। 12 बुँदे आउन्जरी त एउटा उसको मात्रै आइडिया थियो, इन्डियाको मात्रै होइन। 12 बुँदे त इन्डियाले गराएको दिल्लीमा लगेर। 12 बुँदे पछि जुन चाहिँ यो कार्टर सेन्टरले ल्यायो, अनमिन मार्फत ल्यायो नि भाइरसहरू, देश बर्बाद चाहिँ त्यसपछि भयो कि, देश बर्बाद त्यसपछि भयो।
त्यसपछि चाहिँ भेलमा के के आयो हो? अब यही प्रश्न काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई हामीले सोध्यौँ भने यहाँ जस्तै नेताहरूलाई, यहाँ त अब दैनन्दिन गतिविधिमा संलग्न त हुनुहुन्न, एउटा आस्थाको हिसाबले स्वास्थ्यले पनि यहाँलाई साथ दिइरहेको छैन। उहाँहरूलाई सोध्ने हो भने यति छिटो चाहिँ तिमीहरूले राजनीतिक स्थायित्व खोज्ने, भर्खरै बिरुवा छ, गणतन्त्र हुर्किरहेछ, 12 बुँदेतिर जान्नन् उनीहरू, यसले चाहिँ आकार लिन पाएको छैन, बल्ल दुई तिनवटा निर्वाचन भए, जनतामा यो इस्टाब्लिस हुन पाएको छैन, समय देऊ न भन्दा बित्तिकै हुन्छ, जादुको छडी हो भन्छन् क्या। अब 72मा संविधान बन्यो, 62 63को परिवर्तन भएको जोड्ने भने त धेरै छ। 72 पछिकै हेर्ने भने 72को भयो, 74को भयो, 74मा चुनाव भयो, 79मा दुईवटा चुनाव त भइसके, तिनवटा राष्ट्रपति त पाइसक्यो। अब यो स्थायित्व हुन अथवा यसले दिनुपर्ने कुरा दिनलाई अथवा स्याचुरेसन हुनलाई, थिग्रिनलाई समय लाग्ने कि यो झन् बिग्रिएर जाने हो त, के हो त अब?
होइन, यो यिनीहरू त्यो जुन तपाईँको त्यो जसले यो भन्छ नि, सुनेछु होइन, अझ अझ कति गफ गर्छन्, राजाका पाला बाटो थिएन, अहिले बाटो गयो, उहाँ के थिएन के भयो, के भयो, के थिएन के भयो होइन, स्कुल खोले के भन्छन्।
हजुर, यहाँले पनि सुन्नु भएको छ नि होइन? स्कुल खोले, स्वास्थ्य चौकी खोले, बाटो खोले, बैंक खुले,
अब हिजो कता बाबुराम भट्टराईको सुन्दै थिएँ, पञ्चायतका पाला पनि थिएनन् यस्ता जेल भैरवामा रवि लामिछानेलाई थुनेको भनेर भन्यो।
हो।
त्यो राणाका पाला बनेको जेल हो, त्यो जुद्ध शमशेरका पाला बनेको जेल हो त्यो होइन। बाबुराम भट्टराई अर्थमन्त्री हुँदा प्रधानमन्त्री हुँदा जेलको बारेमा कहिले नसोच्ने होइन। उनी कतिचोटि सरकारमा बसे, सरकारका नेता भए, लिडर भए होइन, जेल सुधार नगर्ने। अहिले रवि लामिछानेलाई मात्रै चाहिँ पञ्चायतका पाला पत्रिका पढ्न दिन्थ्यो भने कि तिनलाई थाहा जो रहन्छ कि जेलै परेर रहन्छन् बाबुराम भट्टराई होइन,
परेको छन् र कहिले परेर तिनी?
परेर रहन्छन् भने त
बाबुराम र प्रचण्ड त एकचोटि जेल परे जस्तो लाग्छ।
तपाईँको चाहिँ जेलमा कहाँ पत्रिका पढ्न दिन्थ्यो र, पहिला पनि दिन्न थियो कि, बरु यस्ता महाभारतका किताब रामायणका किताब मगाएर पढिन्थ्यो हामीले होइन। यो अब एक त यति अहिले जति पत्रिका मिडिया छँदै थिएन, दोस्रो कुरा चाहिँ तपाईँको भए पनि गोर्खापत्र हो, अरू पढ्न पाइँदैन थियो होइन।
अब यहीँनिर मैले यहाँलाई रोकेँ, यहाँले भन्नु होला, यिनै बाबुराम भट्टराई हुन् कि राजा ज्ञानेन्द्रले वक्तव्य निकाल्दाखेरि हामीले लडेर ल्याएको व्यवस्था हो, हिजो तिम्रो पालामा पढ्न पनि पाइँदैन थियो, लेख्न पनि पाइँदैन थियो, बोल्न पनि पाइँदैन थियो, त्यस्तो शासनका विरुद्ध लडेर ल्याएको व्यवस्था हो भने यिनै बाबुराम हुन् क्या। 2-3 महिना अगाडि जब राजाले फागुन 6 मा वक्तव्य निकाले, घोर घनघोर विरोध गर्ने बाबुराम, हामीले ल्याएको उनी त संवैधानिक समितिको सभापति पनि हुन् नि, मस्यौदाकार पनि उनै हुन् नि, होइन?
उनै हुन् नि सभापति चाहिँ उनै हुन्।
उनैले ल्याएको संविधान हो नि। आज रवि लामिछानेले त्यो दुःख पाउँदा चाहिँ उनले पञ्चायत ठिक भन्ने, हिजो राजा बोल्दा चाहिँ पञ्चायतभन्दा अहिले ठिक हो भन्ने, यिनको के हो राजनीतिक चरित्र?
अनि फेरि यिनले कहाँ कहिले पढे त? बौद्ध लासी पढेका हुन् त बाबुराम भट्टराईले पञ्चायतकै पाला पढेका हुन् नि, त्यसो भन्न त कहाँ पाइन्छ र। पञ्चायतले त बरु गाउँका गरिबका छोराले पढ्ने वातावरण मिलाएको थियो कि। अहिले त गरिबका हातमा स्वास्थ्य र शिक्षा हट्यो नि त।
यिनी पनि सरकारले पढाएरै जेएनयुसम्म पुगे हो।
सरकारले पढाएर, सरकारले छात्रवृत्ति यहाँ पठाएर, सरकारले यिनलाई चाहिँ स्कलरसिप दिएर पढाएर त यिनी आएका हुन्, नत्र कहाँ आउनु सक्थे। किर्तिपुरमा क्याफ्टरिया भन्ने चल्थ्यो, गरिबका छोराले 1-1.5 रुपियाँमा खाना खान्थे र पढ्थे, त्यहाँ होस्टेल थियो। तपाईँ नेपाल अधिराज्यमा जति क्याम्पस थिए त्यतिखेर सबै क्याम्पसमा होस्टेल हुन्थे, क्यान्टिन हुन्थे। हेर्नुहोस्, सस्तो खाना खाएर होस्टेलमा फ्रीमा बसेर जनताका छोराले पढ्थे। अब अहिले त काठमाडौँ आएर एउटा गाउँको एउटा मान्छे काठमाडौँ आएर डिग्री पढ्नलाई त उसँग हुन पर्यो सम्पत्ति, होइन? त्यसो भएर मान्छे विदेशतिर बढी फुङ्गाल्ने कारण नै यो हो। यिनी कुरा पनि यिनी नेताहरूको कस्तो हो भने मलाई एउटा कथा मेरो आफ्नै सम्झना आउँछ कि हामीलाई एकदम राजकाज अपराध मुद्दा लागेको थियो 40 सालमा, हेर्नुहोस् होइन। म भागेर आएको थिएँ काठमाडौँ, हामीलाई फाँसी दिने भनेर माग गरेको थियो प्रशासनले। काजीमान कन्दनमा अञ्चलाधीश थिए होइन, राजा कहाँ पठाएको थिए। मृत्युदण्डको धारा अनुसार कि खोलातिर लगेर गोली हानेर मारिदिने, कि चार सार्वजनिक चौतारोमा झुन्डाएर मारिदिने, त्यस्तो सजाय गरिपाम भनेर मृत्युदण्डको धारा नम्बर कति 55 है कति अनुसार माग गरेको थियो।
तपाईँहरूलाई मृत्युदण्डको कानुन थियो त्यति बेला?
अनि माग गर्यो, थिएन कानुन, थिएन कानुन बनाउन बनाउन 39 सालमा कसिया थियो नि त, कालो विधेयक आएको थियो, नानीमाया दाहालहरू उफ्रेको त्यतिखेर हो कि, रामकृष्ण उप्रेती, गोविन्द उप्रेती, अनि गएर तपाईँको नानीमाया दाहाल लगायतका यिनी मान्छेहरूले चाहिँ त्यहाँ सदनमै कुरो उठाए। अनि म चाहिँ तपाईँको यो भेट्न पऱ्यो हाम्रो सूर्यबहादुर सेनवली त्यतिखेर
अञ्चलाधीश,
अञ्चलाधीशबाट यो खाद्य संस्थानको जिएममा हुनुहुन्थ्यो उहाँ होइन। अनि उहाँ अलिकति दरबारसित मिलाउन सक्नुहुन्छ कि भनेर चाहिँ हाम्रो साथीभाइले सल्लाह गरेका थिए। त्यहाँ गोकर्णराज शास्त्री भन्ने हाम्रो माननीय हुनुहुन्थ्यो पूर्व, अनि उहाँलाई भेटौँ र राजा कहाँ यो निवेदन पुर्याऊँ, यो यस्तो यस्तो यो बढी भयो, राजकाज मुद्दालाई यस्तो गर्न हुँदैन भनेर। केही साथी जेल थिए, अब केही हामी बाहिर थियौँ होइन। त्यहाँबाट हामी एक दिन भूगोल पार्क कहाँ भेटौँ भनेर भूगोल पार्क कहाँ जाने भनेर गइयो।
न्यु रोडको भूगोल पार्क।
न्यु रोडको भूगोल पार्कमा म एकजना भाइ मेरो लीलावल्लभ ढकाल भन्ने सरस्वती क्याम्पसमा पढ्ने, उसको डेरामा बस्थेँ। त्यसपछि हामी त्यहाँ जाँदाखेरि उताबाट नीलकण्ठ गौतम भन्ने हाम्रो गोकर्णराज शास्त्रीको भाइ पर्ने होइन, उहाँ आउने त्यहाँ भेट हुने र अनि यिनीहरूसित सल्लाह गरेर दरबारमा कुरो पुर्याउने निवेदन हाल्ने भनेर त्यहाँ सल्लाह गरौँ भनेर गएको थियौँ हामी पनि होइन। अब फाँसीको सजाय हुने भन्छ, नेपालमा छैन कानुन। त्यहाँबाट भनेपछि भूगोल पार्कमा पुग्ने बेला एउटा पुलिस देखेँ कि मैले। अब म त गुल्मीको मान्छे, गुल्मीमा त मलाई वारन्ट थियो, अब त्यो भूगोल पार्कका पुलिसले त मलाई के चिन्थ्यो र, म त दगुर्दै गएछु गोर्खापत्र संस्थानमा गएछु कि तपाईँको भन्नु त, त्यहाँ दगुर्दै लुक्न, पुलिसको डरले लुक्न हो त।
ए पुलिसको डरले
मैले आफूलाई सम्झन्छु कि अहिले त्यस्तै चाहिँ तपाईँको यो यिनीहरू चाहिँ यो पञ्चायतदेखि डराएर अथवा राजादेखि डराएर यो खास गरिकन यी कम्युनिस्टका नेताहरू बाबुराम, प्रचण्ड, माधव, केपी होइन, यिनीहरूले जुन बोल्छन् नि यो सीमाभन्दा धेरै बाहिर गएर बोलेका छन् कि। त्यो अस्ति त्यो राजाको छोरो नाति त्यति राम्रो सभ्य भाषा बोलेको छ, म विदेश बस्दिनँ आउने हो भनेछ, देश बिग्रो कसरी बन्छ भनेर त्यहाँ पत्रकारले प्रश्नकर्ताले प्रश्न सोधेको छ, उसले कसैलाई गाली गरे होइन।
गाली कसैले गरे छैनन्,
तपाईँ हामी सबै मिल्ने हो भने यो देश बन्छ, यो देशमा राम्रो छ भनेर चाहिँ उसले त्यति राम्रो भाषा बोलेको छ। यहाँ उत्तिखेर चाहिँ कसैले भोटेको कुकुरको छाउरो भनेर त्यो मैले पछि थाहा पाएँ तिनी नानी हैछिन् दलाई लामाको टोलीको शरणार्थी हैछिन्
छाउरो। मलाई यसो भन्नेहरूलाई त म त मुद्दा हाल्छु भन्दैछिन् उनले।
होइन। अब त बाहिर आयो के अरे मिडियामा आएपछि अब होइन,
त्यो तिनले त एउटा के भनेका छन् भने जुम्लाको के राजाको हामी त सन्तान हो भनिरहेको छन् क्या त्यहाँ, के लामा राजा रहेछन्
तिनी त जुम्लामा लामा राजा छँदै थिएनन्, त्यो वाङदे लामालाई चाहिँ दार्चुला गएर मारे। त्यो भाग्ने बेला चाहिँ जुम्लामा
त्यो। ए वाङदी लामालाई त्यो के अरे खम्पा
वाङदे लामालाई होइन खम्बा, अनि यिनी त्यही सेतो भाग्दा भाग्दै त्यहाँ जुम्लातिर हुम्लाबाट जुम्ला छिरेर अनि तपाईँको चाहिँ त्यहाँ बाँचिकन भनेर मिडियामा आयो है। अब मैले त चिन्दा नि चिन्दिनँ, जान्दा नि जान्दिनँ, केही जान्दिनँ।
मिडियामा आइरहेको छ त्यसरी।
धेरै लामाहरू छन् हुम्लातिर जुम्लातिर छन् होइन, अप्पर मुस्ताङतिर पनि छन्, मनाङमा पनि छन्। राजाले जो महेन्द्रले जो नेपालको दिनु भनेर राखेका होइन,
मनाङमा त अहिले पनि राजा छन् के अरे होइन, थकाली मुस्ताङमा
छैनन्, मुस्ताङमा थिए, तिन मुस्ताङका नि हटाइदिए अहिले गणतन्त्र आएपछि।
ए भत्ता खान्थे होइन तिनले।
तिनी थिए प्रबल विष्ट भन्ने थिए। त्यसो भएर तपाईँको चाहिँ अब त्यस्तो गाली गर्ने अनि गएर यिनीहरूले के के भन्ने मनपरी भन्ने होइन, कङ्काल भन्ने के के किन डराएका उनको नि, उयो म भूगोल पार्कमा पुलिसले डराए जस्तो यिनको सातो पुत्लो उठेछ। अब आउने राजा त्यसरी नै आउने होइन होइन।
राजा आउने नै हुन् तपाईँलाई लाग्छ?
राजा होइन, यिनीहरूको यो प्रक्रिया यस्तै बढ्दै गयो भने त राजा आउन सक्ने सजिलै वातावरण बनाउने भए राजालाई त देशको आवश्यकता ल्याउन नि सक्ला, नत्र राजा आउँदैनन्, राजा आउँदैनन् होइन।
अब
राजा ल्याउने मान्छे पनि छैनन् नेपालमा, राजाले आफै पनि आउन चाहेका छैनन्, ल्याउने पनि एउटा शक्ति त चाहियो नि, सङ्गठित शक्ति, सङ्घीय शक्ति कलयुगे भन्छ, एउटा सङ्गठित शक्ति त चाहियो। ती त सङ्गठित शक्ति त छैन नेपालमा। त्यसो भएको हुनाले अब यो अञ्चलाधीशले बनाएका सङ्गठनहरू पार्टीका मान्छे अहिले राप्रपा खोलेर बसेका छन् कि होइन। उनीहरूले कहिल्यै दुःख गर्न परेन, जनतासँग भेट गर्न परेन, चुनावमा भोट माग्न टिकट माग्न जान परेन, केही परेन। अञ्चलाधीशले साथ दियो, सिडिओले साथ दिए, चुनाव जिते आए, तिनी पछि बौद्ध लासी पार्टी राप्रपा खोलेर बसे। हाम्रै नवराज सुवेदीजीको कुरा गर्ने हो भने पढे लेखेका मान्छे होइछन्, महेन्द्रले चिनेर ल्याए। तिनी कसरी हिरो भएर रहेछन् भन्दाखेरि रामेछापको सदरमुकाम मन्थली सारेछन् तिनले, तल नदीका किनारमा, तामाकोसिया किनारमा होइन।
ए नवराज सुवेदीले?
नवराज सुवेदीले साँझ गए, त्यतिखेर कति पो हुन्थ्यो सदरमुकाममा कागजपत्र थोरै अलिकति हुल्लडबाजी गएर लिएर तल झारे। तल झारेपछि त्यो तलको तामाकोसी किनारका मान्छेहरूले जाति माने, सदरमुकाम ल्याइदियो भनेर होइन। त्यसपछि अनि तपाईँको तिनले चुनाव अब अञ्चलाधीशले जहिलेसुकै जिताइराख्ने, पढे लेखेको विद्वान भनेर। त्यस्तै कमल थापाहरू अञ्चलाधीशले जिताउने हो, त्यो हरेक मान्छेहरू होइन। त्यसो भएर त्यस्ता मान्छेहरू यो राष्ट्रवादी विद्यार्थी मण्डल पनि अञ्चलाधीशहरूले बनाइदिन्थे, सिडिओहरूले बनाइदिन्थे होइन, सङ्गठन बनाइदिन्थे। तिनी मान्छेहरूले राजा ल्याउँछन् भनेर मलाई विश्वास, त्यो सङ्गठन गर्न जानेका नि छैनन्, ल्याउँदा नि ल्याउनन् तिनले होइन।
तर भूराजनीति चपेटाले चाहिँ त्यो स्थिति
होइन, अब भू राजनीति आयो भने फेरि हाम्रो भएको केही लाग्दैन होइन।
अहिले त भूराजनीति त्यस्तै देखियो नि। हेर्नु त, मोदी अमेरिकाले पेलेको पेलै छ, उनी त अब चीन भ्रमणमा जाँदैछन्, चीनले भव्य स्वागत गर्ने भनिसक्यो, उता पुटिनसँग पनि संवाद भयो, पुटिनलाई स्वागत गर्न आतुर छन् उनी, पुटिन यो वर्षको अन्तिममा भारत आउँदैछन्, चीन मोदीलाई स्वागत गर्न आतुर छ, ट्रम्पले उता उटपट्याङ काम गरेको गरेछन्। यो स्थितिले नेपालको सिनारियो बदलिला जस्तो लाग्यो, किनभने 46को परिवर्तन हुँदा विश्व राजनीति एक खालको रहेछ, 62-63को अवस्थामा आउँदा त्यो अर्को खालको थियो, यहाँ परिवर्तन भयो। अब अहिलेको स्थितिमा हेर्ने हो भने हिजोको भन्दा आकाश जमिन फरक भयो। अब 12 बुँदेकै कुरा इन्डो पश्चिमाले गराएको थियो, आज इन्डो र पश्चिमै सँगै नरहने अवस्था आइसकेपछि अब त्यसको पटाक्षेप के हुनसक्छ त यहाँ?
हो, अब मोदीले पनि जुन दुःख पाएको छन् नि अहिले, अथवा मोदीको विरासतले भनौँ न, मोदी व्यक्तिमा जेसुकै होलान्, मोदीको विरासतले जुन दुःख पाएको छ नि, यिनीहरू नि दोकला भन्छ कि यो विकासी राँगो लोकल भैँसीबाट प्रजनन भएको उसलाई दोकला भन्छ क्या, त्यो हाइब्रिड।
हजुर, हाइब्रिड
जस्तै गाई हुन्छ दोकला गाई, एउटा काठे गाई हुन्छ, एउटा जर्सी गाई हुन्छ, त्यो बिचको चाहिँ दोकला हुन्छ नि।
विकास
भारतीय जनता पार्टी भनेको पहिला जनसङ्घ पार्टी थियो त्यो होइन, जनसङ्घ नाम थियो क्या त्यो पार्टीको, पछि को कोलाई मिलाएर भारतीय जनता पार्टी बनेको।
जङ्सन
पहिला जनता पार्टी सुरुमा थिएन, जनसङ्घ पार्टी भन्नेको अध्यक्ष अटल बिहारी वाजपेयी थिए होइन। त्यसपछि तपाईँको तिनीहरू खालि अमेरिकाबाट सञ्चालित थिए क्या त्यतिखेर, रुसबाट सञ्चालित थियो।
ए इन्दिरा गान्धीहरू।
इन्दिरा गान्धीहरू भारतको उत्थान गरिदिएकै रुसले हो। 1972मा 20 वर्ष सन्धि गरेर भारतलाई चाहिँ नयाँ टेक्नोलोजी ल्याएर, नयाँ टेक्नोलोजी अब तेलै दिएर सारा चिज गरेर होइन, पेट्रोलियम पदार्थ दिएर भारतमा एउटा युपीले र बिहारले स्वीकार गरेन उसको टेक्नोलोजीलाई, अरू सबै पन्जाबतिर खेती गर्ने, किसान गर्ने, गाई बाख्रा पाल्ने होइन, गुजराततिर गाई पाल्ने, उता दक्षिण भारततिर केही भएन नरिवल खेती, मरिच खेती, यस्ता खेतीको चाहिँ राजस्थानमा केही नहुँदो रहेछ, राजस्थानमा ढुङ्गो मात्रै रहेछ, त्यसलाई मार्बल उद्योग बनाउने चाहिँ टेक्नोलोजी उसले पत्ता लगाइदियो रुसले। त्यसो भएर आज मार्बलले राजस्थान धनी भएको छ होइन। त्यसो भएर रुसको टेक्नोलोजीले चाहिँ भारत इन्डिया त अगाडि बढेको, यिनीहरू खालि अमेरिकाको पछि लाएर हिँडे।
अब यो इन्दिरा गान्धी रुसी लाइन, यो अटल बिहारी वाजपेयी अमेरिका लाइन।
रुसी लाइन, अमेरिकी लाइन एकदम एकदम
अब अहिले ठ्याक्कै उल्टो भएको छ कि मोदी चाहिँ रुसी लाइन, अब राहुल गान्धी चाहिँ अमेरिकी लाइन भएको छ।
होइन।
यो के भएको त यो?
अब त्यो त अब त्यो दुःख पाउने हुन् कि यिनीहरूले, त्यसले देशको जनताले दुःख पाउँछ। अब तपाईँलाई मैले आज थोरै यसमा अझ बिट मार्न बाँकी छ। आरएसएस भन्ने संस्था सन् 1926मा तपाईँको चाहिँ अमेरिकाले जो खोलिदिएको हो कि अझ बेलायत मार्फत आरएसएस भन्ने जुन छ नि, त्यो हिन्दू मुस्लिम फुटाउनको लागि होइन, राष्ट्रिय स्वयंसेवक सङ्घ भनेर उसले हिन्दूहरूको सङ्गठन भनेर खोलिदिएको हो। त्यसले के गर्यो, मुस्लिम र हिन्दूको लडाइँ लडाएर पाकिस्तान र भारत हिन्दुस्तान टुक्र्याइदियो। 20 वर्ष नपुग्दै 26मा गठन भएको, 44बाट त अनि आन्दोलन भइहाल्यो, टुक्रिहाल्यो होइन।
त्यसो भए त्यसको जन्म नै पश्चिमा राष्ट्रबाट भएको, जनसङ्घ पार्टीको, आरएसएसको। अब तपाईँको यो यहाँका राप्रपाले राजा बोके जस्तो, हिन्दू धर्म बोके जस्तो त्यहाँ जनसङ्घ पार्टीले बोकेको त्यो अहिले त्यहाँ पछ्याउने मान्छे कट्टर हिन्दूवादी भए। पहिला यो यसको जन्ममा त्यस्तो थिएन कि, त्यसो भएर अब उसले खुवाएको कलो खाइराखेको हुनाले दोकला कि
अहिले पनि दोकला हो। यो स्थितिमा नि मोदी यसरी पेल्या छन् कि 25% ट्यारिफबाट 50% पुर्याइसक्यो।
अब यो त पुर्याएको छ। उसले पनि धम्काएको हो कि आजसम्म मेरो कलो खाने, अहिले चाहिँ मसित न्यु खोज्ने, रुसको सामान लाने भनेर उसले धम्काएको। त्यो त जेसन वैद्यले प्रष्टै पार्नुभएको छ, तपाईँलाई पनि प्रष्ट पार्नुभएको छ उहाँको उसमा होइन। एक दिन न एक दिन यो उसले दुःख पाउँछ, मोदीले कित्ता काट्न गरी सुखै छैन भनेर तपाईँले त 2 वर्ष पहिल्यै भन्नुभएको थियो होइन।
हजुर,
अझै पनि अब के बार ट्रम्प के सरकार भन्दै चाहिँ गयो नि त मोदी त्यहाँ होइन।
सरकार हो
त्यसो हुनाले तपाईँको चाहिँ यिनी भारतीय चाहिँ जनता पार्टी चाहिँ अमेरिकाबाट पालित पोषित हो होइन कि आजसम्मको हिस्ट्री जन्मदेखि 1926देखि आज 2025 झन् 99 वर्ष भयो भन्नुहोस् न।
आजको दिनमा नि
उसले जन्माएको पार्टी हो, उसैले जन्माएको, उसैले पालन पोषण गरेको।
उसले पालन पोषण गर्यो।
बरु ऊ अमेरिकातिर ला भनेर दुईवटा महाशक्ति हुँदा इन्दिरा गान्धीले चाहिँ रुससित गएर सम्झौता गरेर 20 वर्ष सन्धि गरेर 20 वर्षसम्म रुसी मान्छेहरू आएर त्यहाँ पुरै टेक्नोलोजीको विकास गरिदिए। त्यहाँ यहाँ चाहिँ अन्न उत्पादन गर्ने, दुध उत्पादन गर्ने, मासु अन्डाबाट सुरु गरेका हुन् तिनीहरूले। आज त्यहाँ ठुल्ठुला चाहिँ मिसाइलहरू बनाउन थाले होइन। त्यो रुसको हो। त्यो रुसलाई छोडेर अमेरिका गएर व्यापारी छ, व्यापार कहाँबाट व्यापारी किनिदिन्छु भनेर दोकला काम गरेका थिए नि अस्ति मोदीले पनि। अनि खुट्टो कमाउने, मोही माग्ने, ढुङ्ग्रो लुकाउने गरेपछि त यो दुःख त हुन्छ। जस्तै यहाँका नेताहरूलाई अहिले परिरहेछ नि त समस्या। ठमेलका ट्याक्सी चाहिँ जसले पैसा धेरै दियो त्यो त हिँड्न थालेपछि अब त्यो दुःख त नेपाली जनताले पाएन अहिले होइन। अब एमसिसीकै कुरा गरौँ।
अब एमसिसीकै कुरा गरौँ। एमसिसी कै कारण नेकपा फुट्यो हो नि होइन? कृष्णबहादुर महराको सभामुख पद त्यस्तो भयो, यो जगजाहेर छ। महराको हालत के भयो भन्ने
भन्ने भनाइ छ। अब भित्री कुरा के छन्, बाहिर त भन्ने भनाइ छ।
भन्ने भनाइ यो छ होइन। अब प्रचण्डले यो हप्ता एउटा भाषण गरे, यो एमसिसीमा त शेरबहादुरले त प्रो अमेरिकन भन्छन् नि त, उनकै पालामा पास भयो एमसिसी होइन।
हो।
एमसिसीमा त शेरबहादुरभन्दा कडा अझै पक्षपाती त ओली हुन् भनेर प्रचण्ड बोले। त्यसको एक दिन पछाडि यसो गरेर एमसिसी नेपाल भन्ने किताब विमोचन गरेको प्रचण्डको फोटो सार्वजनिक भयो। अब के हो एमसिसीमा कसको रोल के हो?
अब
यहाँ हेर्नु है, शेरबहादुर क्लियर छन्, उनी मुखले पनि त्यही बोलिरहेछन्, एमसिसीको पक्षमा खुलेरै देखिया छन्, उनी हरियो घाँसको हरियो सर्प भएको छैनन्। तर प्रचण्ड र केपी ओलीले पनि त्यस्तो गरेर देखाएको छैन मैले। प्रचण्डको चाहिँ के हो खासमा? एमसिसीको विरुद्धमा नारा लाग्दाखेरि उनकै एउटा आमस के अरे जुलुसमा कुपन्डोलमा पम्फा भुसाल र उनले चुपचुप पनि गराएका छन्।
कुपण्डलमा त्यो पनि भिडियोमा आयो।
भित्र एमसिसी पास गरेको छ, बाहिर कार्यकर्तालाई टाउको फोड्न पठाउने तिनै प्रचण्ड हुन् शेरबहादुर सरकारमा हुँदा। अहिले प्रचण्ड यसरी बोलिरहेछन्, अर्को दिन चाहिँ छ्याप लगाएर किताब विमोचन गरे। को हुन् प्रचण्ड?
प्रचण्डले चाहिँ यो एमसिसी सुरुमा नेपालमा भित्र्याउने माओवादी पार्टी हो, बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा होइन। एमसिसीमा निवेदन हाल्ने यिनीहरू जो हुन् माओवादी पार्टी हो।
हजुर,
त्यसपछि 9-9 महिना सरकार बदलिँदै जाने हुनाले अविच्छिन्न उत्तराधिकारीको रूपमा अरू सरकारले पनि गर्दै गए। पछिल्लो कालमा सुशील कोइरालाको अवसानपछि शेरबहादुर खुलेर लाए यसमा होइन। सुशील कोइरालाको पालासम्म त अल्मलियो थियो काङ्ग्रेसभित्र। अनि अलिकति एउटा कित्ताले यो नल्याम कि यो सबै कुरा नमानौँ भन्ने होइन। त्यसपछि केपी ओलीको पालो आयो। केपी ओलीले चाहिँ संसदतिर फालिदिएर उम्किए
संसदबाट पारित गर्नुपर्छ भन्ने बनाउने केपी ओलीको सरकार रहेछ, युवराज खतिवडा।
होइन। त्यहाँ जाँदाखेरि पास नहोस् भन्ने पनि थियो कि फेरि, किन धेरै सांसदहरूले पढाउनु पास भए पनि केपी ओलीको टाउका व्यथा नलाओस्, पास नभए नि उम्कोस् भन्ने चाहिँ केपी ओलीले पनि 3-4 वर्ष झुलाएकै हो यो। अनि प्रचण्डको चाहिँ त्यो दोक्ला चरित्र हो कि त्यो जुन अस्ति भने नि, जो अस्ति जो भने नि तिनले, अब लीलामणि भनेको मान्छे चाहिँ पहिल्यैदेखि शङ्कास्पद मान्छे हुन्थ्यो नि, अखिलको अध्यक्ष हुँदादेखिको।
मोदी जस्तो होइन ठ्याक्कै। ए के मानेमा शङ्कास्पद?
तिनी चाहिँ तिनी यो गुणशमशेर जबरा चाहिँ नेपालको प्रधान सेनापति हुँदाखेरि तिनी अखिलका ठुला नेता थिए कि त्यतिखेर होइन, अखिल 5औं 6 ठाउँका अध्यक्ष केन्द्रीय सभापति थिए।
भनेको अखिल भनेको मोहन विक्रमको नेतृत्वको अखिल। ए
त्यतिखेर गुण शमशेर कहाँ बढी आवत जावत छ भनेर भन्थे।
प्रधान सेनापति कहाँ
अनि गुण शमशेर जबराले नेपालमा कु गर्ने भनेर यहाँ योजना बनाएर रहेछन् होइन। जस्तै अहिले यो प्रज्वल शमशेरका पाला चाहिँ सैन्य कु गर्ने, दरबार सरबार हत्याइदिने भनेर।
सैन्य कु गर्ने,
त्यसमा चाहिँ इन्डिया र रुस मिलिया रहेछन् त्यतिखेर। त्यो कुरो चाइनाले थाहा पायो। चाइनाले थाहा पाएपछि दरबारलाई भन्यो, दरबारले भनेपछि उसको घर छापा मारे गुण शमशेर जबराको घर छापा मार्दाखेरि 8 अरब रुबलको चाहिँ चेक भेटियो त्यहाँ पैसाको।
प्रधान सेनापतिको।
हेर्नुहोस् है, त्यो इन्डियाको कुन एसबिआई ब्याङ्क हो कुन ब्याङ्कबाट चाहिँ साट्ने गरी।
8 अर्ब त्यो बेला कति सालतिर कुरा यो?
त्यसपछि 8 अरब त्यो बेला रुबल, यो भनेको त्यही 36-37 सालतिरको कुरा होइन।
बाफ्रे बाफ्रे बाफ्रे।
त्यतिखेर यिनी सभापति थिए कि अखिल 5-6 ठाउँका
अनि यिनको त्यो प्रधान सेनापतिसँग बस उठ्थ्यो।
बस्यो थियो भनेर भने कि बाहिर मान्छेहरूले। अनि यिनले घर पनि त्यतिखेरै बनाए ललितपुरमा होइन। अब मान्छेले शङ्का गरे त हो नि, त्यो त फेरि शङ्का त आफूभित्रबाट गर्छन्, त्यो कसले गरे भन्दा त्यही मसालभित्रकाले गरे कि त्यहाँ 6 ठाउँका विद्यार्थीहरूले भन्थे हामीलाई होइन। अनि तपाईँको चाहिँ यिनी पनि गदिला मान्छे त होइनन्, त्यो उग्र भन्दै हिँडे, त्यो ऋषि धमला कहाँ बसेर झगडा गरेको नि सुनियो, एमसिसी पास भयो भने पार्टी छोड्छु, यसो गर्छु उसो गर्छु होइन।
अहिले कहाँ छन् थाहा छैन।
पछि त हाम्रो ज्यान जाने चाहिँ त्यही भएर उ गरियो भने होइन। अनि यिनी चाहिँ के गरे भन्दाखेरि यिनकी दुलैलाई भूमि सुधार मन्त्री के बनाएर त्यो नक्सालको एकदम मुद्दा लडेर त्यहाँका जनताले, स्थानीय जनताले उसका हातबाट, दलालहरूका हातबाट जोगाएको त्यो एउटा सम्पत्ति थियो कि चौर खेल मैदान गराउने भनेको 5 रोपनी जग्गा निर्मल लामाको स्मृति प्रतिष्ठानका नाममा आफू अध्यक्ष छन्, दुलै उपाध्यक्ष छन् होइन। त्यसको नाममा त्यो जग्गा ल्याएर उहिले रिता वैद्यले उही बाल मन्दिरको खाए चाहिँ यिनीहरूले त्यो जग्गा खाए त्यहाँ अहिले हालचाल यही त्यही एमसिसी छेका।
अहिले
यहाँ यी सबैका कुरा गर्दै जाने हो भने सुनाउँछन् के र, सुनाएपछि हामीले नि किन नभन्न पर्यो र भनिदिउँ होइन। तपाईँको चाहिँ अब सुनेको कुरा हुने नि, यो घर जग्गा त हेर्न जो भयो भने प्रत्यक्ष देखिन्छ त्यो नक्सालमै, त्यो हाँडीकोटतिर चाहिँ के अरे हाँडी गाउँतिरको कुरा हो। तपाईँको चाहिँ 5 रोपनी जग्गा निर्मल लामा स्मृति प्रतिष्ठानको नाममा भोगाधिकार हस्तान्तरण भएकै छ कि त्यसको अध्यक्ष लीलामणि हुन्
एमसिसीको विरोध गर्ने पनि उनै हुन्।
उनीहरू। त्यही बेलामा त्यो भएछ, त्यो घटना घटिएको छ होइन।
अब हामी प्रचण्डको एमसिसीसँग यो जोड्छौँ।
अब प्रचण्डको के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो एमसिसीबाट यिनीहरूले पैसा ल्याएर, निकै पैसा ल्याएर खाए होइन। अब सबैले खाए नै, प्रचण्डले मात्रै खाए भन्न भएन, खाए। माओवादीलाई पालन पोषण गर्ने, अब उयो श्याम बस्नेतले भने चाहिँ ब्लु फिल्म खिचेर राखेछ, उहाँ अमेरिकामा पनि राखेछ, इन्डियामा पनि राखेछ भन्छन् होइन। अब तपाईँको यिनको पैसा चाहिँ इन्डियाबाट यहाँ हुन्डी गरेर ल्याएको पनि थाहा पायो अमेरिकाले। अनि यिनी प्रचण्ड खास अमेरिकन थिएनन्, बाबुराम भट्टराई अमेरिकाको पनि भारतको पनि दुइटैको थिए। यिनी खास रहेका हुन् के प्रचण्ड मान्छे होइन। नेपालका नेता एउटा न एउटा संस्थासित जोइन छन्, यो छैन छैन, यिनी त भोट माग्नलाई मात्रै जनताका नजिक गएर लोकाचारका कुरा गर्ने हुन्।
ए आफ्नो धरातलमा जनताको भरमा कोही पनि छैन नि।
यिनी उतै छन्, यिनका सम्पत्ति नि उतै छन्। त्यसपछि चाहिँ तपाईँको यो पास गर्नलाई प्रचण्डले कबुल गरे। कहिले गरे भन्दा 74 सालमा गरे। उहाँ कबुल गरेर आए, यिनी प्रधानमन्त्री भएर आए 73मा होइन। त्यसपछि अनि नेपालमा एमसिसी पनि आयो। आइसकेपछि त्यहाँ बिचमा जुलुस हुँदाखेरि त्यो पोम्फा भुसालको लाइनमा त्यो मुर्दाबाद भन्दाखेरि चाहिँ एमसिसीको बारेमा नबोल भनेर भनेको पनि त्यही सुनियो। अनि यता भित्रभित्र चाहिँ शेरबहादुर देउवासित एमसिसी पास गराउने,
अहिले चाहिँ कडा त ओली पो हुन् देउबा भन्दा भन्ने, अनि 2 दिनपछि चाहिँ पुस्तक विमोचन गर्ने,
बाहिर चाहिँ अनि गरे, पास भए, पास गरे। पास गरेपछि के गरे भन्दाखेरि एउटा नाटक रचे कि सूर्य सुवेदी भन्ने एकजना उतै बस्ने, उतैका मान्छे हुन्थे नि, यताका नि होइनन् होइन।
विदेशमा बस्छन्, एउटा व्याख्यात्मक टिप्पणी भन्ने ल्याएर
एउटा व्याख्यात्मक टिप्पणी भन्ने लेखेपछि उनले त यहाँ प्रितम सिंहलाई ठुलो माने चाहिँ त्यहाँ अमेरिकाको ठुलो मान्छे सूर्य सुवेदीलाई माने यिनले होइन। सूर्य सुवेदीले भनेपछि म कन्भिन्स भएँ, व्याख्यात्मक टिप्पणी देश जोगायौँ भनेर चाहिँ उनले भने होइन।
त्यो गरेर देश जोगायौँ भन्छन्। अब
आखिर त त्यो त धोती लगाइदिँदो रहेछ अमेरिकाले त, त्यो अहिले देखियो नि, अलि अस्ति बन्द गर्यो फेरि खोलिदियो होइन। अब उसलाई त चाहिँ यो नेपालका यी व्याख्यात्मक टिप्पणी सिप्पणी नेपालको सरकारै केही नै होइन एमसिसीको अगाडि विधानमै लेखेको छ भन्थे।
नेपालको कानुनभन्दा माथि हुनेछ यो भनेर होइन। त्यसो भएको हुनाले त्यो गरे। अब अघिल्ला दिन चाहिँ यिनले त्यो भाषण गरेको नि सुनियो, ए देउबाभन्दा त ओली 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 कडा, ओलीले चाहिँ झन् एसपी पनि पास गर्ने के के गर्ने थिए, हामीले जोगायौँ के के भने, भोलिपल्ट ठ्याक्क त्यही विमोचन गरे कि होइन।
ओली कडा
यिनले मेसो पाउन्नन्, हेर्नुहोस् भन्नु थाहा पाउन्नन् कि यिनी कस्ता हुन् भन्दाखेरि त्यो उसमा पनि त्यो रञ्जित रेलेको किताब पनि माओवादी पाल्ने हामी हौँ, माओवादीलाई खर्च दिने हामी हौँ, पालन पोषण गर्ने हामी हौँ होइन।
किताब विमोचन गर्नलाई हेर्नुहोस् त, त्यही किताब विमोचन गरे।
त्यही किताब चाहिँ छिटो भुटानको मोडलमा जानुपर्छ भनेर लेखेको किताब होइन। अनि त्यही विमोचन गर्दाखेरि उनले मेसै पाएनन् कि। मेसो नपाउने मान्छे कस्ता हुन्छन् भने हाम्रा गाउँमा एउटा बुढा थिए, दुईवटा मान्छेका अगाडि तपाईँतिर फर्क्यो भने एउटा गफ लगाइदिने, मतिर फर्क्यो भने एउटा गफ लगाइदिने होइन। त्यो दुईवटा भेट हुँदाखेरि के गफ सुन्ने हो होइन। अनि तपाईँ खेतमा बस्थे, बारीमा नि बस्थे, तपाईँ खेतको नजिकको मान्छे यस्तो भेट्नु त ए मेरो बारीमा त 40 बोरी कोदो बेच्न छ भन्ने तपाईँलाई गफ लगाइदिने। हामी बारीका मान्छे यस्तो बस्दाखेरि मेरो त 40 बोरी धान बेच्न छ, धेरै धान भयो भन्ने एकदम रियल कुरा हो, नाम नभनौँ होइन।
सत्य कुरा हो यो।
अनि दुईतिर गफ लाउने र गफ गर्ने मान्छे थिए कि तिनी होइन। त्यस्तै चाहिँ यिनी कस्ता हुन् भन्दाखेरि मेसै नपाउने के, भोलि यिनीहरूले थाहा पाउलान्, मेसो पाउलान्। नेपालमा नि अध्ययन गर्ने मान्छे छन् अहिले चाहिँ एकदम घर घरमा मान्छेका गाउँ गाउँमा मोबाइल छन्, हात हातमा यो टेक्नोलोजी छ भनेर तिनले मेसै पाउन्नन्। के बोले के बोले भने मेसै पाउन्नन् के, नपाएर त्यही भएर त सबैले नाम छेपारे राखिदिए नि त। छेपाराले दिन 3 पटक रहन्थ्यो अरे चाहिँ होइन।
अब ऊ भन्छन् त यिनी त काङ्ग्रेस र एमालेको अत्याचार बढी भयो, अब दोस्रो क्रान्ति गरेर यिनीहरूलाई ठिक नपारी हुँदैन भने उनी त अर्को दोस्रो क्रान्तिको उद्घोष गर्दैछन् त, अर्को क्रान्ति।
त्यो धेरै मान्छेले सोधेका छन् तिमीले गर्ने क्रान्ति कस्तो हो अब होइन। सन्तान जति त सबै अब माथि लगेर भ्याउ, दाजुभाइ नात नलनात सबै बनाऊ, अब कस्तो क्रान्ति गर्ने हो भने त्यहीँ उसकै हिजोका लडाकुले चाहिँ प्रश्न गरिरहेछन् नि त। त्यसरी यिनले भन्छन् त, यिनले नेताहरूले, नेपालका नेताहरूको त मलाई अचेल विश्वासै लाग्न छोड्यो हेर्नुहोस् होइन।
अब यो प्रचण्डको यति चरित्रको हामीले गरिसकेपछि केपी ओलीको पनि गर्नुपर्ने भयो क्या।
गरम गरम केही छैन।
उनले गएको हप्ता तुर्कमेनिस्तान जानुभन्दा अगाडि बालुवाटारमा एउटा कार्यक्रम गरे। त्यो कार्यक्रममा उनी बडो गम्भीर कुरा बोले। घले राजाहरूलाई दौड्ने बेला अगाडि गएर यसो गौडा कुरेर छ्याट छ्याट काटेर एकछिन दौडे जस्तो गरेर राजा भएको इतिहास बोकेको राज संस्था हो यो। 2007 सालमा दिल्ली सम्झौता हुँदा अथवा जसरी त्रिभुवन यहाँबाट राज्य छोडेर गएको थिए त्यति बेला डोकामा हालेर बोकेर नल्याएको भए त त्यति बेलै जान्थ्यो राज संस्था। 17 सालको अवस्था बेहोर्नु पर्दैन थियो, 61 माघ 19को अवस्था बेहोर्नु पर्दैन थियो, पटक पटकको यो व्यवस्था बेहोर्नु पर्दैन थियो। डोकामा बोकेर ल्याउँदा यो भयो। शेरबहादुरजीलाई चाहिँ अख्तियार हुँदा हुँदै अर्को एउटा संस्था खडा गरेर मुद्दा चलाउने प्रयास गरेकै हुन् यी ज्ञानेन्द्रले। यो त ज्ञानेन्द्र त राजै होइनन्, कुशको राजा त हुन्, थमौती गरेर यो वीरेन्द्रको वंश विनाशसँगै सकिया हो। यो स्तरमा राज संस्थाको व्याख्या गरियो, के भन्ने यसलाई?
अनि तिनले मैले धेरैचोटि भनेको छु, अनि सुने तिनले पढेकै रहन्छन् कि नेपाल नपढाए रहेछन् भन्नु पऱ्यो नि त अब होइन।
यो सुन्नुभयो नि अस्तिको ओलीले?
नेपाल पढाए, अरू त थोत्रा थोत्रै कुरा त धेरै पढेका सुनाउँछन्, पढेका नि छन्, हामीलाई कहिलेकाहीँ क्लास दिँदाखेरि नि सुनिन्थ्यो, धेरै जो ज्ञान छ यिनको भनेर भनिन्थ्यो। नेपाल पढाएर रहन्छन् कि। लिङलिङ राजाको कुरा, लिङलिङ कोटको राजाको कुरा गरे होलान् गोर्खाको होइन, त्यतिखेरको कानुनै त्यही रहेछ त, जो दौडेर छिटो गयो त्यही राजा हुने होइन।
हजुर
अहिले नै हाम्रो गाउँमा हजुरआमाहरूले नाति नातिनालाई खाना खुवाउँदा भन्छन् नि, ल छिटो कसले खान्छ त्यही राजा हुन्छ, छिटो कसले त्यो काम भ्याउँछ त्यही राजा हुन्छ भन्ने त अहिले पनि त चलन छ नि होइन।
हजुर हो हो हजुर हजुर
हाम्रो परम्परा त्यस्तो रहेछ। अब त्यो भयो भनेर अहिलेका राजालाई ल्याएर त्यो किन झोस्न पर्न, त अहिले राजाले त्यो राजा चिन्छन् न केपी ओलीले त्यो राजा चिन्छन् होइन।
हजुर
त्यो लिङलिङकोटमा गर्ने त्यो दरबेसाका पाला रामशाहका पाला कुरा अहिले कसले चिन्छन् त्यहाँ र चिन्दैनन् नि। त्यसो भएर त्यो बोल्न के बोल्ने हो भन्ने केपी ओलीको यो बोलीले गर्दाखेरि नेकपा एमालेलाई जहाँसुकै शिर झुकाउने र जवाफ दिँदा दिँदै हैरान छ कि। केपी ओलीका मैले धेरैचोटि भनेको छु, यो त्यो वरिपरि घुम्ने मान्छेहरू चाहिँ किन यस्ता छन्, नबोल्नुहोस् तपाईँ भन्न नि नसक्दा रहेछन्। शेरबहादुरको जिब्रो नबोल्नाले सजिलो छ।
हजुर।
यो प्रचण्ड र माधव नेपाल केपी ओलीको बोलीले चाहिँ बाबुरामको होइन यो कम्युनिस्ट नेता जति
यस्तो क्या तपाईँले भनिरहँदा तिनवटा नेता छन् नि अहिले मुख्य गरेर मियो ओलीले के बोल्छन् अन्टसन्ट बोलेर हैरान पारे, उनीहरूलाई थाहा छैन।
उनीहरूलाई पनि थाहा छैन कि के बोले, प्रचण्डलाई पनि थाहा छैन।
प्रचण्ड फेरि दिनमा 10 थरी कुरा बोलिदिन्छन्, शेरबहादुर बोल्नै सक्दैनन्।
बोल्छन्
अनि यस्तो तिनवटा नेताको
सम्मिश्रण।
सम्मिश्रणमा देश अगाडि बढ्यो।
त्यसमा फेरि वरिपरि यसो हुन्छन् कि जस्तै पालिका खाँगा राखे जस्तो बाबुराम, माधव, झलनाथ होइन। मैले अस्ति उसमा नि कसमा कुन चाहिँमा भनेको छु कि कम्युनिस्ट पार्टीको जुन विश्वविद्यालय हो, हामीले जुन पढेर आइयो, त्यो कम्युनिस्ट पार्टीको विश्वविद्यालयमा यही सिकाएर रहेछ कि सबैलाई गाली गर्ने, जे मन लाग्यो त्यही बोल्ने, घोचपेच गरेर बोल्ने होइन। अनि तपाईँको चाहिँ केपी ओलीले त्यो बोल्न हुन्थ्यो, अहिले त्यो बोल्नै हुन्न नि।
यो राज संस्थाप्रति केपी ओलीको
त्यो गोर्खाको राजा आज विश्वव्यापी रूपमा मान्यता प्राप्त राजा हो। त्यो गोर्खा राज्य भन्ने आज गोर्खा सैनिक भन्ने चाहिँ कति नाम चलाएको छ होइन।
हेर्नुहोस् त, पृथ्वीनारायण शाहको फोटोमा अगाडि गएर नतमस्तक भएर नमस्कार गरे पनि देख्नु भएको छ नि तपाईँले।
गोर्खाले एकीकरण नगरेको भए होइन, त्यो जता जे मन लाग्यो त्यही गर्छन्।
अनि तिनै पृथ्वीनारायण शाहलाई पृथ्वी पथ यो पोखरा पुग्ने बाटो हो भन्छन्। सकेसम्म शाहवंशीय राज संस्थालाई दुत्कार्न पाएपछि यिनी किन खुसी हुन्छन् खासमा?
उनी चाहिँ गोर्खाको राजाले चाहिँ यो पृथ्वीनारायण शाहको खलकले राज्य एकीकरण नगरिदिएको भए तिनी त कहाँ प्रधानमन्त्री होइन, नेपाली चाहिँ हुन्थेनन् नि, तिनी त दार्जिलिङसित सँगसँगै जान्थे नि त,
कहाँको प्रधानमन्त्री हुन्थे यार? अनि यति धेरै आक्रोश किन राज संस्थाप्रति?
सिक्किमतिर जान्थे।
न राजा ज्ञानेन्द्रले कुनै दललाई गाली गरेका छन्, न अस्ति तपाईँले भन्नुभयो नवयुवराजले कसैलाई गाली गरेका छन्, न युवराज पारसले कहीँ गाली गरेका सुनिन्छ। यिनीहरूलाई किन यति धेरै रिस हो भने क्या रे?
होइन, त्यो मैले पहिला नै भनेको छु कि पहिला पुलिसमा भर्ती हुँदा आजभन्दा झन्डै 50 वर्ष पहिला एक मिनटमा 50 गाली 100 गाली कसले पुर्याउँछ त्यो पास हुन्थ्यो अरे कि होइन। नेपालका कम्युनिस्टहरूले कसले धेरै गाली गर्न सक्ने भन्ने होडबाजी चलाए। ल एउटाले गरे पनि त अर्काले नगरे हुन्थ्यो नि। हेर्नुहोस् है, अब त्यो
कहिले कहिले त मोहन वैद्य, के अरे मोहन विक्रम सिंह पनि, मोहन वैद्यले गाली गरेको चाहिँ म सुने छैन आजभोलि, सन्चो नभएर नि होला। मोहन विक्रम पो कसिया छन् आजभोलि त, हेर्नु त।
उनी नि कसिन्छन्, उनी नि कसिन्छन्, उनी पनि कसिन्छन्। किन कसिन्छन् यिनीहरू सबै भने यी पश्चिमाबाट सञ्चालित हुन् होइन, पश्चिमाहरू अथवा रहेका मान्छेहरू हुन् यिनीहरू।
मदन भण्डारीले गाली गर्नुहुन्थ्यो कसैले व्यक्तिगत रूपमा यस्तो, जस्तै राजालाई शिरपेच खोल भनेको त्यो सिम्बोलिक चाहिँ सुनियो हो, यो सुनियो।
मदन भण्डारीले त त्यो त सैद्धान्तिक कुरा हो कि, उहाँ मदन भण्डारीले भनेको त के हो भन्दा त्यतिखेर चाहिँ सैद्धान्तिक कुरामा राजाका वरिपरि घुम्ने सण्डमुण्डहरूले चाहिँ अलिकति राजनीति गर्न खोजे, त्यसो गर्ने हो भने राजा हुन भएन, शिरपेच खोलेर आएर चुनाव लड्न पर्यो, होइन भने सरकारले दिएको मानो खाने त्यहाँ बस्ने भनेर भन्न खोजेको कुरा त्यो मदन भण्डारीले। मदन भण्डारीले ललकारेको कुरा त चाहिँ यो यिनीहरूको कुरासित मिल्दै मिल्दैन कि
उहाँले कसले गाली गर्नुहुन्थ्यो अरू पक्ष विपक्ष अथवा पार्टीभित्रै अर्को गुटलाई सीपी मैनालीलाई उहाँको सम्बन्धन कस्तो हुन्थ्यो?
कहाँ होइन, त्यस्तो थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन। मदन भण्डारीको जनताको बहुदलीय जनवादको जबजका त 50% कुरा त पुरा भइसके, पार भइसके, 50% अझ बाँकी छन्। उनको भनाइ त के हो भने सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ।
के हो त्यो भने चाहिँ यो धेरै सुने मैले,
त्यो भनेको सुन्नुहोस्, जीवन भनेको परिवर्तनशील छ कि हरियो हुन्छ यसको जीवन होइन। जस्तै अब तपाईँको आज हरियो हुन्छ, फेरि भोलि पात छिपिन्छ, प्यालो हुन्छ, झर्छ, फेरि पलाउँछ, हरियो हरियो दुबो हरियो हुँदै जान्छ, फेरि सुक्छ होइन, यो हुन्छ, त्यो जीवन हो।
त्यो जीवन हो।
तर सिद्धान्त भनेको खैरो हो, किताबमा लेखियो छ त्यहीँ बसिरहेको छ, त्यो कहिल्यै पनि बदलिँदैन।
आहा, कस्तो राम्रो है।
त्यसो भएर जुत्ता नापेर खुट्टा काट्ने होइन कि खुट्टा नापेर जुत्ता काट्ने हो भनेर मदन भण्डारीले भन्थे। जनताको बहुदलीय जनवादको सार यो हो, यो न अहिले यो विद्याले बुझिछन्, न यतापट्टिका यी संस्थापन पक्षले बुझिएका छन्।
तर विद्या भण्डारीले त कम्तीमा विपक्षीहरूलाई गाली त गरेको छैन नि, हेर्नुहोस् त, उनलाई भन्नुसम्म भनेका छन्।
होइन होइन होइन, उनले जनताको बहुदलीय जनवाद मैले लिएसी लिएर जान्छु भनेर जुन भनिछन् नि, मैले त्यसको उत्तर मात्रै दिएको है अहिले, सठिक यसको बारेमा अलिक फेरि फेरि पनि बोलौँला। जस्तै जनताको बहुदलीय जनवाद जसले ल्याए त्यो त लागु हुनै पाएन क्या नेपालमा, जसले ल्याए उनी त छिटै मरे होइन।
तर त्यो सपना साकार पार्छौँ भने त आए त थुप्रै, माधव नेपालदेखि झलनाथ हुँदै केपी ओलीदेखि अब त विद्या भण्डारीसम्म।
होइन, आए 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 सबै आए, यिनीहरूले बुझेकै छैनन् कि
तर यिनीहरू खैरो रङको भएनन्, यिनीहरू हरियो रङका भए होइन त। सिद्धान्त पनि हरियो रङको बोके यिनीहरूले, जीवन मात्रै होइन सिद्धान्त
यिनीहरूले जीवन खैरो हो के सिद्धान्त हरियो हो के होइन, यिनीहरूको ठिक उल्टो भयो कि
हरियो बोके, ठ्याक्कै उल्टो। अब विद्याले त्यो हिम्मत गर्नु होला खैरो सिद्धान्त र हरियो जीवन बोक्न
होइन। त्यो बोक्ने हो भने उहाँको खै त 2 वर्ष भयो
सुरु गरिसक्नुभयो त पार्टी कार्यालय नै,
होइन होइन, त्यो त ठिक छ, त्यो सङ्गठनतिर ठिक छ कि उहाँले गर्नुभयो खोल्नुभयो भन्ने सुनियो, तर उहाँ 7 वर्षसम्म निष्क्रिय जीवन थियो उहाँको। राष्ट्रपति हुँदा त खास काम हुन्न नि त, उही बेला बेला कहिले कहिले कहीँ जानु परे जाने हो कुमारीको मन्दिरमा यता त्यता पशुपति होइन, अथवा त्यो पढ्न,
अथवा के रोग के
संसदमा पढ्न, अथवा आयो त्यहाँ भने सचिवले ठिक्क पारिदिन्छ, सही धस्काउने मात्रै हो।
लाछाप लाउने त्यो।
त्यो बेला मदन भण्डारीको जनताको बहुदलीय जनवादको बारेमा लेख लेखेको भए 7वटा किताब त वर्षको एउटा निकाल्यो भने निक्लन्थ्यो नि त। हामी त त्यहाँबाट हेर्ने हो नि त। मैले तपाईँको अस्ति पनि भनेको छु, आकारे दृश्यते चेष्टा नेत्राभ्याम विचारिता भनेर भन्छ क्या हाम्रो चाणक्य नीतिले, होइन? मान्छेको चाहिँ यो मुखबाट चाहिँ सबै कुरो थाहा हुन्छ, आँखाबाट विचार आउने हो। उहाँ 7 वर्षसम्म बस्दाखेरि वर्षको एउटा किताब लेखेको भए पनि त 7वटा किताब त आउँथ्यो, अहिले प्रकाशन गरे हुन्थ्यो नि त, होइन? अथवा 2 वर्ष त त्यहाँबाट यता आउनुभयो उहाँ राष्ट्रपति छोडेको नि।
के गर्नु
जनताको बहुदलीय जनवाद यो भनेको यो भन्न खोजेको यो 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 भएन भनेर त भन्न सकिन्थ्यो नि। जस्तै हामी जस्तो लेमेनले, भुइँ मान्छेले त जनताको बहुदलीय जनवादमा चाहिँ यो हो, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ, जुत्ता नापेर खुट्टा काट्ने होइन, खुट्टा नापेर जुत्ता काट्ने भनेर मदन भण्डारीको त जनताको बहुदलीय जनवादमा उल्लेखै भएका कुरा उहाँले ठाउँ ठाउँमा प्रशिक्षण दिँदा भाषण गर्दा टुनी खेलबाट खुला मन चार्जो भन्नुभएको छ उहाँले, होइन?
उहाँलाई यो थाहै छैन होला, खुट्टा नापेर जुत्ता काट्ने।
तपाईँको मोहन विक्रम सिंहलाई त तपाईँ त्यहाँ त्यसरी नबस्नुहोस्, तपाईँ अप्ठ्याराको सिउँडीको काँडो नहुनुहोस्, ढुङ्गाको होइन, बिज्न च्वास्स च्वास्स बिज्न पनि नछोड्ने, ओत पनि नहुने, घाँस पनि नहुने, दाउरा पनि नहुने, त्यसरी नबस्नुहोस् भनेर उहाँले त 48 सालको चुनाव बहिष्कार गर्दा भनेको कुरा हो कि यो।
हो,
48 सालमा जब मोहन विक्रम सिंहले चुनाव बहिष्कार गर्नुभयो अथवा मसालले, नेकपा मसालले गर्यो, त्यतिखेर मसाल भन्ने पार्टी अप्ठ्याराको ढुङ्गाको सिउँडी भयो भनेर उहाँले त्यो सैद्धान्तिक कुराले तर्क दिएको, होइन?
क्या मिठो कुरा है,
न त्यो काँडो बिज्न नि छोड्दैन, च्वास्स च्वास्स बिज्न नि नछोड्ने, अनि तपाईँको त्यो घाँस पनि हुन्न, दाउरा नि हुन्न, दार पनि हुन्न, काठ पनि हुन्न, ओत पनि हुन्न, छारी पनि हुन्न, के काम ला उयो खर्च भ्याउँथ्यो जस्तो भयो क्या त्यो पनि, होइन?
बिगार्न नि सक्दैन।
अब अहिले अब 90 वर्ष उमेरमा
के हो उहाँको कुरा? अहिले सार्वजनिक हुनु पर्यो। मैले दुई पटक अन्तर्वार्ता ल्याएको छु के
त्यही त। त्यसो भएर उहाँले फेरि कसैलाई देख्नुहुन्न कम्युनिस्ट नेपालमा, अहिलेसम्म इतिहासमा उहाँले नेपालमा कम्युनिस्ट कसैलाई पनि देख्नु भएन आफू बाहेक।
आफू बाहेक।
त्यसो भएर उहाँले त्यसरी भन्नुहुन्थ्यो क्या मदन भण्डारीले, होइन? अब उहाँले के भन्नुहुन्थ्यो 49 सालको चुनावमा, 48 सालको चुनावमा भने अब नेपालमा कम्युनिस्ट पार्टीहरू खोज्नलाई धरहरा टुप्पा बसेर हेर्न पर्नेछ, लाइट बालेर खोज्न पर्नेछ, किनभने अब वाम एकता गरौँ भनेर अलि दिन मिहिनेत गरेछन्।
मदन भण्डारीले
अलि दिन मिहिनेत गर्दाखेरि त 205 सिट थिए जम्मा त्यतिखेर संसदमा, 214 त अरूलाई चाहिँ दिनुपर्ने भएछ कि, बुझ्न त 14 त माले बाहेकलाई दिनु, एमाले बाहेकलाई दिनु पऱ्यो कि, त उसले पनि 15 सिट चाहिँ छ, उसले पनि 20 सिटमा छ, उसले पनि 30 सिटमा छ, होइन?
205मा 214।
भनेपछि तिमीहरूको यो पतनको बाटो हो, वाम मोर्चा एक त्यहाँ लिएर जाऊँ भनेर भन्दा नमान्नु भनेको पतनको बाटो हो भनेर त्यो 7वटा वाम एकै ठाउँ मिलाएको थिए। त्यो आन्दोलनका बेला मिलाएको वाम मोर्चा पनि त्यही मनमोहन अधिकारीको र सानाको पार्टी भनौँ, त्यो दुईवटा एउटा पार्टी बाहेक अरू त सबै अलग अलग चुनाव लडे नि त,
यो नेपालमा कम्युनिस्टहरू मिल्न नसक्नुको कारण के हो?
मिल्दैनन्।
के के छ त्यहाँ नमिल्नु पर्ने?
यो विश्वविद्यालय जो खराब छ के, त्यो हाम्रो मैले जो भने नि त,
विश्वविद्यालय पनि यस्तो भयो कि मैले अस्ति फेसबुकमा लेखेको थिएँ, यहाँले पनि देख्नुभयो होला। नेपालमा दुईवटा विश्वविद्यालय देखियो राजनीतिको थट, स्कुल अफ थट के। एउटा ठग प्रजातान्त्रिक स्कुल अफ थट देखेँ मैले, जहाँ काङ्ग्रेसका नाममा र त्यही प्रजातान्त्रिक अब गैर कम्युनिस्ट बनेर ठगिरहेछन्। अर्को देखेँ मैले ठग वाम स्कुल अफ थट, जहाँ कम्युनिस्टका नाममा ठगिरहेछन्। अब यसमा मूल गरी ठग्ने काङ्ग्रेस र एमाले देखिए, भित्र बाहिर मुकुन्डो रहेछ, भित्र अनुहार त्यही कुरूप रहेछ। काङ्ग्रेस र एमालेको पनि ठगेरै खाने। 62-63 पछि माओवादी पनि त्यही ठग स्कुल अफ थटमा एउटा नयाँ विषयसहित टेक्निकल विषय भनेर आयो, त्यो पनि ठग किताब ल्याएर, जाली किताब ल्याएर आयो। अहिले चाहिँ अर्को ठग स्कुल अफ थट, त्यो ठग स्कुल अफ वाम थटबाट र प्रजातान्त्रिकबाट चोरेर ल्याएर उभयलिङ्गी थटको नयाँ पार्टी आयो। जम्मै यस्तो ठग स्कुल अफ थटबाट देशको समाधान कसरी हुन्छ त? देख्नुहुन्छ तपाईँले?
त्यही यो 34-35 साल, 35-36 सालतिर एउटा थेगो थियो के काठमाडौँमा विश्वविद्यालयतिर, कम्युनिस्ट बिग्रे धेरै मिटिङले, काङ्ग्रेस बिग्रे इटिङले, मण्डले बिग्रे सिटिङले भन्थ्यो कि।
यो बाहेक देखिएन नि।
कम्युनिस्टहरूका मिटिङै मिटिङ, हरेक कुरा मिटिङ भएको छ, सबै कुरा मिटिङै मिटिङ भएको छ, होइन?
यत्रै कुरा, खानेकुरा पनि मिटिङ,
मिटिङ भएको छ, एउटा अक्षरमा मोटो सर पातलो सामान नमिल्ने, होइन?
कमाएर फुल स्टपमा नमिल्ने,
कमाएर पुलिस स्टेसनमा नमिल्ने, त्यो बैठकले निर्णय गर भन्ने, अनि त्यहाँबाट मिलनजरी चाटाचाट, मिले फाटेपछि काटाकाट।
फुटेपछि गाली र चाटाचाट मिल्यो भने काटाकाट।
कम्युनिस्टहरू यसरी बिग्रे।
तर काङ्ग्रेसमा यो देखिन्न नि, फेरि
काङ्ग्रेस त बसे अनि इटिङ
इटिङ गरे फुटे पनि गाली गरागर गर्दैनन् नि,
गाली गर्दैनन्, दिउँसो गाली एकछिन यसो विरोध गरे चाहिँ गरे नि, बेलुकी बसेर चाहिँ अनि ल सेकुवा खाम, यो खाम, होइन भोड्का खाम, तुम्बा खाम सुरु भयो।
बेलुका इटिङमा सँगै हुन्छ।
अब उनी मण्डलीहरू सिटिङले बिग्रे, तिनी भनेको के भन्दा अञ्चलाले सङ्गठन गरिदिएछ, सिडिओले सङ्गठन गरिदिएछ, होइन? अनि तपाईँको चाहिँ तिनीहरूलाई केही गर्न परेन कि, दुःखै गर्न परेन, चुनाव जित्न नि परेन, चुनावमा अर्कैले जिताइदिएछ।
त्यसो भएर त्यही भन्थे।
अब नयाँ फेरि त्यस्तै थपिए फेरि यहाँ।
अहिले त त्यसको परम्परा अहिले कायम भयो कि। हिजो विश्व पुष्पलाल, तुलसीलाल, केशवजङ रायमाझी, मनमोहन अधिकारीहरू होइन लगायतका मान्छेहरूले बनाएको कम्युनिस्ट पार्टी, बीपी कोइराला, अब सूर्यनाथ उपाध्यायहरू, गणेशमानहरू, कृष्णप्रसादहरू, सुवर्ण शमशेरहरूले होइन बनाएको काङ्ग्रेस।
गणेशमान, कृष्णप्रसादै भनौँ,
त्यो विरासत बेच्न नि छोड्दैनन् होइन, त्यो विरासत बेच्न नि छोड्दैनन्, बोक्न त बोक्दै बोक्दैनन् यिनले, बोक्ने भए त फेरि त हुँदै हुन्न।
त्यो विरासत बोक्न नि सक्दैनन्, अब अहिले अनौठो चटक चाहिँ नेकपा एकीकृत समाजवादीमा देखिया छ क्या। वामदेवको इन्ट्रीपछि त्यहाँ फेरि उधुम पत्ताल मच्या छ। झलनाथ र माधवको झगडा सुरु भयो। झलनाथले भनेको कुरा पनि ठिकै जस्तो लाग्छ। पार्टी फुटाएर पुष्टि गर्न सकिँदैन भने किन यो पार्टी राखिरहने, मन पर्दैन भने छोडेर जाने भन्छन् माधव नेपाल, एमालेमा जाऊ भन्छन्। अब झलनाथले फेरि दुई चार दिन यसो सोचेर तिमी त जब जबको व्याख्याता हो, तिमी जाउ न त उता, उन त अब नौलो जनवादको परे होइन, त्यो के हो फेरि हेर्नुहोस् त यिनीहरूको फेरि।
होइन, त्यो यिनीहरूले एकले अर्कालाई चिनिया छन्, दुइटैले चिनिया छन् कि।
अब को जाने हो एमालेमा, प्रतिस्पर्धा चलेको छ,
यो केपी ओली भन्दा नि यो माधव र झलनाथ त कोकेकालबाट सँगै काम गरेर आए नि। केपी ओली जेलमा बसेको बेला यिनीहरूले पार्टी नयाँ बनाए होइन, आए, उतिखेरदेखि सँगै छन्, लड्न नि छोड्दैनन् यिनीहरू चाहिँ मिल्न नि छोड्दैनन्, दुइटै कुरा हो कि।
मिल्न नि मिलिहाल्छ।
अब त्यो मिल्न त दिल्ली गएका बेला नि त यहाँ किर्ते सही गरेर पठाएर त्यो एकीकृत समाजवादी यहाँ गयो नि त झलनाथ होइन, त्यो माधव जता लाए त्यतै लाग्ने।
उता औषधि गर्दै थियो उनी त होइन।
अस्ति बल्ल भन्दै थिएँ कि त्यहाँ कहाँ टेलिभिजनमा सुनेको थिएँ, माधव नेपाल यति तल गिर्छन् भन्ने मलाई लागेको थिएन, मैले त आदर्श नेता मान्थेँ, के मान्थेँ के मान्थेँ भनेर अस्ति एक दिन त्यहाँ कुन टेलिभिजनमा सुनेको थिएँ, मैले हेरिरहेको थिएँ।
हो हो,
अब माधव नेपालले पनि के छ भन्दा यो उता एमाले जान्नन् यिनले त, किन भन्दा यो रुचाको कार्यक्रम होइन जनता बहुदलीय जनवाद, त्यो जति घोचे पनि यहीँ बस्ने हुन् होइन, अब पछि न्याक्क परेर आउने हुन् यहाँ, न्याक्क पर्ने नै हो भन्ने कुरो बुझे हुनाले उनी चाहिँ दुइटैको फाउ खेलाइ एउटै हो
ऊ रामकुमारी याक्क परिसकिन्। उनीहरू को जान्छ त एमालेमा, प्रतिस्पर्धा चलेको छ, उसले उसले जा भन्छ, उसले उसले जा भन्छ।
होइन। जान्नन्, किन जान्नन् भने यो तपाईँलाई मैले अघि लङ्का तपाईँसित भने कस्तो भने यो सामाजिक दण्ड हुन्छन् क्या दुईवटा, एउटा मेरी दण्ड भन्ने, एउटा हुसु दण्ड भन्ने होइन। अरू ऐनले कानुनले व्यवस्था गरेका, संविधानले व्यवस्था गरेका दण्ड सजाय जरिमाना हुन्छन्, एउटा चाहिँ समाजले निर्णय गरेका हुन्छन् के, जस्तै हाम्रो गाउँठाउँमा समाजमा मेरी दण्ड र हुसु दण्ड भन्ने हुन्छन्। हुसु दण्ड भनेको नजानेर गल्ती भएको कुरालाई अलिक थोरै सजाय हुन्छ, त्यसलाई त्यो सजाय तिरेर ल्याउँछ। मेरी दण्ड भनेको पहिला गएको श्रीमतीलाई भित्र्याउनेलाई जानी जानी गर्यो नि त्यसले गल्ती, त्यसले मेरी दण्ड तिर्छ होइन। हो त्यस्तो चाहिँ यिनीहरूलाई अब एमालेमा मेरी दण्ड तिर्नुपर्छ केपी ओलीले अब होइन, त्यो पहिला गएकोलाई ल्याएपछि त अब त्यो केपी ओली पनि त्यो ल्याउन तयार त छैनन्, त्यहाँ ल्याएपछि त फेरि आफूलाई पनि दुःख हुन्छ।
अब यिनीहरू जान
उनीहरूलाई अब आउन पनि आइज नभनिकन आउन लत्रेर आए जस्तो हुने, आइज यसले नभन्ने यिनीहरूले नभन्ने भएपछि त तपाईँको यही हो दुःख।
भने जानेवाला छैनन्।
जान्नन्
पार्टी एक हुने देख्नुहुन्छ सम्भावना?
पार्टी एक त हुन्न, यिनीहरूको पार्टी अब एक हुन्न, यिनीहरूले हुनै दिन्नन् कि। मैले अघिल्लो उसमा नि भनेको छु, यी 6-7 वटा वामपन्थी एकता हुनै दिन्नन्।
म अन्तिममा छु अलिकति। म यो रविको केस, रविको अहिले यसरी आएको छ नि, बाबुराम भट्टराईले बोले, सञ्चार माध्यममा आयो, जेलमा बसेको होइन भन्ने पनि आयो, एसीमा बसेका छन् भन्ने पनि आउँछ। यो मुद्दालाई किन यसरी गिजोलिया छन्? बाबुराम भट्टराईले यस्ता मुद्दाहरू गिजोल्न प्रयोग भइरहेको हुन्छन्, हामी अघि पनि चर्चा गऱ्यौँ। यो के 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 हुँदैछ यहाँ?
अब यो अब भू राजनीतिले कतैबाट
किनभने केपी ओली भारत भ्रमण जाँदैछन्, उताबाट मिश्री पठाइसके विदेश सचिव मोदीले दूत बनाएर, 31 गते लगभग पक्का पक्की जस्तै भयो, अहिलेसम्म दोसार थियो। केपी ओलीलाई भारतले रेड कार्पेट बिछायो, यो भू राजनीति बिग्रिरहेको बेला। यता रविले फेरि अब पश्चिमाले चलाएको भन्छन्, जेलबाट निकाल्ने तयारी भएर अरू कुनै तयारी के के हो ठ्याक्क बाबुराम जानु?
अब यो भारतले केपी ओलीलाई दिएको निमन्त्रणा भन्ने जुन छ नि भदौ 31 गते, भदौ 31 भनेको त आउनै अझै एक महिना नै बढी छ र 40-42 दिन कति छ होइन।
हजुर, एक महिना बाँकी छ, ल एक डेढ महिना बाँकी।
आज त बल्ल 24 नै गयो होइन, 24 कि 23 हो आज, 24 गयो आज।
24।
भनेपछि अझै यो 6-7 दिन छ, ऊ एक महिना गर्दाखेरि त अझै पनि तपाईँको 36, 37, 38 दिन त बाँकी छ। त्यति परको निम्ता किन गर्न पर्ने हो? यहाँ नेपालका नेता बेरोजगार थिए, फुर्सद जतिखेर भन्यो त्यतिखेर जान्थे होइन, दौड्दै जान्थे। त्यो पनि के हो रहस्य थाहा छैन। त्यहाँ पनि जोखाना होला कि सके आमाले घिउ हाल्लेली नभए खट्टे सेलाउलान् भन्ने एउटा कथा छ कि, के अरे उखान हुन्छ कि गाउँतिर, खट्टे भुटेर खान दिँदा ताता हुन्छन् के अरे, त्यहाँ घिउ हालिदिएपछि मिठो हुन्छ। अब एकछिन नबोलेपछि आमाले खट्टेमा घिउ हालिदिनु भने नि मिठाई भएर खाम्ला, नभए खट्टे नत्र खट्टे सेलाउँछन्, चिसो हुन्छ खाम्ला भने जस्तो भारतले पनि भू राजनीतिले पेल्न सकियो भने ठिकै छ, नयाँ प्रधानमन्त्रीसित वार्ता गरौँला, सम्झ के छ लिन उसले कोसिस सोसी होइन, अझै बाँकी रहेका, अब होइन भने ठिकै छ, 2 महिनापछिको निम्ता देऊ न त भनेर
नत्र खट्टे मात्रै पनि खाम्ला। रहेछन् भने आउलान्।
ऊ टारेको कि झारा टारेको हो जस्तो लाग्छ है मलाई।
अब रविको मुद्दा चाहिँ यो बेला बिग्रियो, किनभने आफै पैसा बुझाएका छन् उनले, म पैसा के छ यसको
रविको मुद्दा चाहिँ पेचिलो भएर आयो। किन पेचिलो भएर आयो भने बलराम केसी भन्ने न्यायाधीश देखिएरै गएर सही गरे, कल्याण श्रेष्ठ भन्ने सुरुका दिनदेखि डे वानदेखि पोखरा बास बसेका थिए तिनी।
सिग्नेचर
रवि पोखरा थुनिँदाखेरि पोखरामा कल्याण श्रेष्ठ त्यतै बसेर होटलमा बसेर त्यतैबाट सेटिङ गरे भन्ने सबै पत्रिकाले पनि दिएको थियो, सबैले दिएको थियो होइन। त्यसो भएर यिनीहरू भनेका डिपी स्टेटले चलाएका मान्छेहरू हुन्, यिनीहरू चाहिँ त्यहाँ गए।
वेस्टर्न
अब बाबुराम त डिपी स्टेटकै होल्डर हुन् होइन, तिनी पुग्ने नै भए।
यस्तो यस्तो बेला ठ्याक्कै पुगिहाल्छन् क्या उनी।
तिनले फेरि अब मैले के बोलेँ भन्ने बिर्सेँ कि
भने बाबुराम जानु नै शंकास्पद भयो क्या यो होइन,
एकदम एकदम त्यो जेलमै जानुपर्ने, फेरि त्यो जेलका चाहिँ त्यो पञ्चायतकालको भन्दा नि गएको जेल अरे कि, पञ्चायतकालभन्दा पहिला राणाकालमा बनाएको जेल हो क्या त्यो त होइन।
पञ्चायतकालको भन्दा नि भने बाबुरामले रवि भेट्नु शंकास्पद छ।
शङ्का एकदम एकदम भेट्नेमा भित्र सल्लाह माइन्डेड लिनलाई, त्यही भएर रवि फसाउँदैछन् कि यिनीहरूले। अब रवि फसाउने नै हो यो। रविले अहिले 2.75 करोड तिर्ने भनेको त रवि साबित हुने हो नि होइन। साबित भएपछि रविलाई निचोरियो निउवा बनाएर फालिदिने, त्यसमा नेतृत्वमा को जाने हुन्। अब कसै कसैले त हाम्रो उसले त मिश्र विजय मिश्रले त गगन थापा जान नि सक्छन् भन्छन् होइन, नेपाली काङ्ग्रेसको नजिकबाट थाहा पाएर होला। अब बाबुराम भट्टराई नि त्यो पार्टीमा जान खुट्टो उचाले खान भन्छन् होइन। अब रविलाई फाल्नलाई फेरि रविकै पार्टीभित्र मान्छेहरू एक थरी लागा लाइछन्, रविलाई पचुल्लो बनाइदिने। अब साबित गराएर पैसा तिराएपछि त दोषी त साबित भयो जेसुकै भने पनि होइन।
दोषी त साबित भइगयो।
त्यसो भएर पार्टी सङ्गठन पनि भयो, हस्ताक्षर हस्ताक्षर पनि देखाइयो। त्यही भएर चाहिँ तपाईँको बाबुराम भट्टराई त्यहाँ जानु शङ्का हो। अब भित्र भित्र केही खिचडी त पाकेको छ, कहिलेकाहीँ खिचडी पाक्छ, कहिलेकाहीँ बिरबलको बन्छ कि त्यो होइन, नपाक्ने खिचडी नै हुन्छ नि त्यस्तो।
अब हेरौँ। हजुर, अब अन्तिममा म बिट मार्ने आज चाहिँ विद्या भण्डारीको विषय, अब यो राजनीतिमा आउने विषय नै बिट मार्न खोजिरहेको छु तपाईँ मार्फत।
ल ठिक छ।
उहाँको तपाईँलाई धेरै विरोध गरेको आरोप लाग्छ क्या। अब मैले ल्याएको प्रत्येक अन्तर्वार्ता अथवा अरू ठाउँ बोल्नु हो भने नि यो टीकाराम ढकाल चाहिँ विद्या विरोधी हुन् कि भनेर मलाई कतिले टेलिफोनमा नि सोध्न थाले। तपाईँले विद्याको विरोध गरे हो खास?
होइन, म त विद्याको पक्षधर मान्छे हो कि, विद्याको विरोधी भएको भए त मैले तिनी सबै सल्लाह सुझाव दिनै पर्ने थिएन नि। म त एकजना धेरैचोटि भनेको छु, विद्या त त्यो जीवनबाट यो जीवनमा आउन हुन्थेन भन्ने मेरो भनाइ हो। अब अहिले उहाँले चाहिँ मदन भण्डारीको जनताको बौद्धले जनवादले दुःख पायो भन्ने लागेको हो भने उहाँ बस्ने, किताब लेख्ने, मार्गदर्शन सिद्धान्त बनाउने यिनी यिनी कुरा अब सकिए। जस्तै अब काङ्ग्रेस र कम्युनिस्ट मिलेर सङ्घर्ष गर्न पर्छ पञ्चायतका विरुद्धमा गर्ने भन्ने कुरा त जबजको त चाहिएन नि, त्यो त पास भयो नि होइन। एउटा पुँजीवादी क्रान्ति त भयो नि त अब नेपालमा, अब जनवादी क्रान्ति हुन मात्रै बाँकी हो नि त, पुँजीवादी समाजवादी क्रान्ति त भयो। त्यो जबजले व्याख्या गरेको, जबजले भनेको कुरा त अब लामो थ्योरी जो बन्छन् तिनी अब भनेर साथ दिने हुँदैन। यहाँ खुट्टा नापेर जुत्ता काट्ने हो, जुत्ता नापेर खुट्टा काट्ने होइन भनेपछि त्यति बुझे गाह्रो छैन,
अब उहाँले त 48 सालमा मदन भण्डारी जुन घरमा बसेर चुनावी अभियान थाल्नुभयो त्यहीलाई सम्पर्क कार्यालय बनाएपछि त एमालेको प्यारालाल बनाएर अगाडि बढ्न खोजे जस्तो देखियो। अब हुन्छ के त?
केही नै हुन्न। यो खुबै भएछ भने एमाले चोइटिन्छ होइन, अब बस्लान्, अब जालान्, अलिअलि घुम्लान्, अथवा अहिले केही अब भित्रभित्र खेल ठुलो खेल रहेछ भने ठुलो खेलको गोटी बनेको भए त विद्या भण्डारीलाई पनि थाहा नहुन सक्छ होइन।
अरू केही हुन्न,
भू राजनीतिले चाहिँ केही गोटी खेल्यो रहेछ भने, चाल्यो रहेछ भने नेपालबाट आफ्नो सुरक्षाको खतरा देखिया भए भारतले र चिनले छोड्दैनन् है। यो कुरा साँचो कुरा हो। त उनीहरूलाई खतरा नआउन्जेरी यहाँ जोसुकै नाचे नि उनलाई केही मतलब छैन, आफ्नो आफ्नो समस्यामा छन्। उनलाई खतरै आउने भयो भने त जस्तै अहिले युक्रेनमा रुसले हमला गरे चाहिँ उनले नि गर्नुपर्ने हुन्छ। त्यस्तो केही रहेछ भने बेग्लै कुरो, नत्र विद्या भण्डारीले समानान्तर पार्टी कार्यालय खोलेर केही केही गरेर केही गरेर केही नै हुनेवाला छैन।
बेग्लै कुरो हो।
मदन भण्डारी फाउन्डेसनलाई नि त्यही भन्थे पहिला होइन, समानान्तर एमाले पार्टी हो भन्थे माधव नेपालहरूले।
एमाले
अब यसमा चाहिँ त्यस्तो केही छैन।
विद्याजीले अब गर्न खोजेको के हो त्यो 2-4 महिना देखिन्छ होइन।
अब यसलाई मैले आजैबाट अब विद्याको पछिको स्थिति त कुरा गरौँला, उहाँ राजनीतिमा आउने
घटना घटेछ भने गरौँला कुरा, नत्र यो च्याप्टर क्लोज।
आउने नआउने बारेमा आजैको दिनबाट च्याप्टर क्लोज गरिदिन्छु।
ल हस् हस्, नमस्कार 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 हस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।